सकसमा देश यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजीको आन्दोलनका कारण अहिलेसम्म 40 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। काठमाडौँ उपत्यकाको कुराकानी गर्ने हो भने अधिकांश सरकारी कार्यालयहरू ध्वस्त भएको छ र अर्बौंको क्षति भएको छ। अब देश कुन बाटो हिँड्नु पर्ला त, अथवा अब देशको निकास कसरी होला त, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान र लेखक विश्लेषक नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, जय नेपाल।
4 दिन भयो आज यो जेनजीको आन्दोलन सुरु भएको। हिजो र आजलाई आन्दोलन नमान्ने भने 2 दिनमा देश तबाह भयो। के भयो यस्तो? किन भयो? कसका लागि भयो? ठिक भयो कि बेठिक भयो? यहाँलाई के लागिरहेछ?
होइन, अहिले देशमा जे भयो त्यो चाहिँ नि एकदम राम्रो भयो भन्न म सक्दिनँ।
तर परिवर्तन त भयो नि, जनताको अपेक्षा।
परिवर्तन भइसकेको छैन, परिवर्तनको लागि कुराहरू भएका छन्। परिवर्तन कसरी हुने, कुन बाटोबाट जाने, के परिवर्तन गर्ने, परिवर्तन भनेको के हो, केलाई भन्ने कुरा त भयो। तर एउटै कुरा के भयो भने अबका जनता नेपालमा भ्रष्टाचार चाहँदैनन्, अत्यधिक अनैतिक रूपको पार्टीकरण चाहँदैनन् र एउटा चाहिँ नि रुल अफ ल, विधिको शासन हुनु पर्यो, सबै जनताको भोइस हुनु पर्यो र देश चाहिँ नि जोगाउनु पर्यो भन्ने सोच राख्छन् भन्न सकियो। सँगसँगै के चाहिँ भनियो भने फेरि त्यो माग प्राप्तिको लागि जनता जे कुरा चाहिँ नेपाल देशले जे गुमायो नि, संसारभरि आफ्नो जुन इमेज गुमायो, हाम्रो चाहिँ नि सर्वोच्च अदालत गुमायो, हाम्रो संसद भवन गुमायो, हाम्रो चाहिँ मुख्य चाहिँ कार्यकारी अधिकृत बस्ने प्रधानमन्त्रीको कार्यालय गुमायो, हाम्रो सम्पूर्ण मन्त्रालयहरू गुमायो, हामीसँग अब अहिले हामीलाई जिरोमा पुर्यायो नि,
त्यत्र कोलिला नानीहरू गुमायौँ हामीले, होइन, थुप्रै।
होइन। अब त्यो सबै गुमाउँदाखेरि त्यो कसको बदौलत भयो भने पहिलो दिन करिब 19 जना चाहिँ नि यङ युवा बच्चा, युवा चाहिँ नि केटा र केटी युवा युवतीहरूको चाहिँ नि जुन शहादत भयो वा उनीहरूको चाहिँ नि जुन एक हिसाबले आफ्नो ज्यान अर्पण गरे त्यो आफ्नो कजको लागि, त्यसको कारणले गर्दाखेरि यो सबै परिवर्तन त भयो। तर यो परिवर्तनको प्रतिफल के हुन्छ त भन्ने चाहिँ प्रश्न अहिले पनि छ, यथावत छ।
अब यसलाई परिवर्तनको प्रस्थान बिन्दु मान्नुहुन्छ तपाईँ?
परिवर्तनको प्रस्थान बिन्दु त किन भयो भने
मान्नुहुन्छ?
किन मान्छु र किन पनि भयो भने पहिलो कुरो प्रधानमन्त्रीले राजीनामा दिनु परेछ र लुकेर बस्नु परेछ, होइन। राष्ट्रपति अलिअलि चाहिँ नि प्रेसमा आए पनि राष्ट्रपतिकै अवस्था के हो भन्ने गम्भीर छ। संसद अब चाहिँ भङ्ग गर्नुपर्छ भन्ने मिनिमम माग चाहिँ जेनजीको पुस्ताको पनि छ, अरूको पनि छ। त्यस कारणले अहिलेको संविधानमा संविधानै कन्टिन्यू हुने हो कि व्यापक परिवर्तन मात्रै हुने हो कि अर्कै संविधान आउने हो भन्ने कुराहरू पनि छ। त्यही परिवर्तनको प्रस्थान बिन्दु त अवश्य भयो जस्तो लाग्छ।
ल, लेखक विश्लेषक नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, ओलीको अहङ्कार र काङ्ग्रेसको अकर्मण्यताले तपाईँहरूले काङ्ग्रेस मात्र सिद्ध्याउनु भएन, यो देश नै हेर्नुहोस् त अवस्था। सुत्न सक्नु भएको छ पछिल्लो 4 दिन यता? आँसु आयो कि आएन लोकेशजी तपाईँलाई?
म पनि तपाईँ जस्तै संवेदनशील, सबै मान्छेको यो संवेदनशील हरेकमा हुन्छ, त्यो स्वाभाविक हो। अघि पनि भनियो, हामी अनौपचारिक रूपमा मन एक प्रकारले विक्षिप्त भएको छ जुन देशको अवस्था। मूल कुरो त्यतिका युवा झन्डै चाहिँ नि 40 जना तपाईँले अहिले डाटा दिनुभयो, त्यतिका नागरिकले, बच्चाहरू, विद्यार्थी भाइ बहिनीहरूको ज्यान गयो। अब क्रान्ति र आन्दोलन भइसकेपछि हरेक आन्दोलनमा क्षति भएको छ, तर नेपालको इतिहासमै एउटै दुई दिनको आन्दोलनमा यति ढिलो क्षति, 7 सालको जनक्रान्ति, अब सङ्ख्याको विषय 30 वर्षको पञ्चायत बेलामा चाहिँ सयौँ व्यक्तिले ज्यान गुमाए पञ्चायत व्यवस्थाभित्र लड्दाखेरि, तर एकै दिनको आन्दोलनमा 62-63को आन्दोलनमा न 46 सालको आन्दोलनमा यति मारिएका थिएनन्, होइन, यति ठुलो मारियो।
त्यही त, यो सम्पूर्ण दोष मैले तपाईँहरूलाई लगाएँ, काङ्ग्रेसलाई स्वीकार गर्नुहुन्छ?
होइन, काङ्ग्रेसलाई दोष तपाईँले लगाउनु, त्यो दोष नाजायज छैन। म काङ्ग्रेसको कार्यकर्ता हुँ। काङ्ग्रेसको आज अकर्मण्यताले नै देश असफल राष्ट्र बनिरहेको छ। किनभने काङ्ग्रेसको, मलाई भन्न दिनुहोस् न, ओलीको अहङ्कार त छँदैछ, त्यो त्यो त्यो
ओलीको अहङ्कार र दम्बमा तपाईँहरूको अकर्मण्यताको कारण चाहिँ भनिदिनुहोस् ल। के कारणले त्यो लामो इतिहास बोकेको एउटा काङ्ग्रेस तपाईँ दावी गरिरहनु भएको छ, त्यो त्यति हदसम्म अकर्मण्य बन्न बाध्य केले बनायो यहाँहरूलाई?
होइन होइन म होइन, त्यो मैले दाबी गर्न पर्दैन, तपाईँले स्वीकार्नुहुन्छ, प्रतिदिन सबै सिङ्गो राष्ट्रले स्वीकार्छ। काङ्ग्रेस देशको एउटा प्रमुख राजनीतिक शक्ति हो, काङ्ग्रेस देशको प्रजातान्त्रिक आन्दोलनको अथोरिटी हो, यसले देशको गार्जियनसिप लिन सक्नु पर्थ्यो। काङ्ग्रेस सत्ता केन्द्रित ज्यादा हुँदा, सिद्धान्त र आदर्शको राजनीति छोडेर केवल व्यक्तिवादी हुँदा, सत्ता स्वार्थमा लाँदा यसको नीति र नेतृत्व खराब हुँदा आज यो देशले यति ठुलो क्षति बेहोर्न परेको छ। त्यसको प्रमुख दोष त काङ्ग्रेस हुँदै हो। ओली अरू भनेका त्यस पछाडिका हुन्।
अब के गर्ने त काङ्ग्रेसलाई, के गर्ने त? हाम्रा दर्शकलाई भनिदिनुहोस्, तपाईँहरूलाई के गर्ने हो?
ओलीको यो नेपालमा कम्युनिस्ट बन्नु काङ्ग्रेसको कारण नै हो।
अब तपाईँहरूलाई माफी दिने कि क्षमा दिने कि छोडिदिने कि तपाईँहरूलाई अब वास्ता व्यवस्था गर्ने कि होइन, अब फेरि हामी उड्छौँ भन्ने कुरो आइरहेछ के अरे कविता सेयर गरेर, होइन?
होइन, तपाईँको बन्द कोठामा बसेर वक्तव्य दिएर मात्रै काङ्ग्रेस उठ्न सक्दैन। काङ्ग्रेस उठ्नका लागि त यो अहिलेको जुन नेतृत्व पङ्क्ति, जो असफल नेतृत्व पङ्क्ति बाहिर रहनुपर्छ, नयाँ युवाहरू काङ्ग्रेसको लिडरसिपमा पनि आउनुपर्छ।
यो देशलाई फेरि काङ्ग्रेस चाहिन्छ।
होइन, काङ्ग्रेस चाहिन्छ चाहिन्छ भन्ने कुराको चाहिँ काङ्ग्रेसले काङ्ग्रेसको औचित्य नेपाली जनतामा काङ्ग्रेसले औचित्य पुष्टि गर्न सक्नुपर्छ। काङ्ग्रेसले औचित्य पुष्टि गर्न नसके कारण आज काङ्ग्रेस राष्ट्रिय राजनीतिबाट साइड लाइनमा पर्दैछ। हामी सत्तामा छौँ, संसदमा चाहिँ निर्वाचनमा ठुलो दल भइरहँदाखेरि पनि हामी आफैले सरकार बनाउन सकेन, कहिले कसको पछाडि कहिले कसको पछाडि माओवादीलाई भोट मागेर हिँडेका छौँ। अहिले ओलीलाई सत्ता सुम्प्यौँ। ओलीको यो चाहिँ 14 महिनाकोमा चाहिँ गरे ओलीको दम्बको अगाडि काङ्ग्रेस केवल के अब 9 महिनापछि प्रधानमन्त्रीका लागि हामीले सबै कुरा माफ दिएर हामीले कुनै प्रतिवाद गरेनौँ। त्यहाँ रहेका लिडरसिप दोस्रो पङ्क्तिका भनेका महामन्त्रीहरू लुसु लुसु वक्तव्य निकाल्दैछन्, सानो स्वरमा चाहिँ माफी माग्दैछन्, त्यसको के औचित्य छ? पिपुलले पत्याउनु पर्यो नि। भने काङ्ग्रेसले यो 14औं महाधिवेशनमा जो निर्वाचित भएर आएको सिङ्गो काङ्ग्रेसको केन्द्रीय कार्य समिति नै निकम्मा साबित भयो नि, होइन? भने यो स्थितिमा काङ्ग्रेसले भोलि
भनेको यत्रो लामो इतिहास भएको काङ्ग्रेस एक दिनमा सिद्धिँदो रहेछ अथवा कुनै पनि दल है, इतिहासले त्यो सिकायो नि त।
होइन तपाईँको चाहिँ त अब होइन, अब यतिकै घटनाले दुई दिनको घटनाले काङ्ग्रेस सिद्धिनै सक्यो, काङ्ग्रेस उठ्दैन भन्न त अहिले अलि अर्ली हुन्छ चाहिँ पाण्डेजी, होइन?
अस्ति सोमबारको इतिहास, मङ्गलबारको इतिहासले त्यो सिकायो हामीलाई।
तर के छ भने काङ्ग्रेसको अगाडि ठुलो चुनौती छ। काङ्ग्रेसले आफूबाट गरेको इतिहासमा गरेको गल्तीहरू यो विशेष गरेर 46 सालदेखि नै, 46 सालभन्दा विशेष गरेर 12 मुदेपछि यताको गरियो राजनीतिक सम्झौताहरू, काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल, हामी त तपाईँसँग विगतमा धेरैचोटि तपाईँसँग मैले यसरी डिबेट गरिसकेँ, काङ्ग्रेसले आफ्ना मौलिक चिन्तनहरू आज तपाईँ र मेरो बिचमा छलफल गरिरहँदाखेरि अस्ति भर्खर अस्ति होइन होइन
यी त सब भन्ने कुरा त रहेछन् नि तपाईँहरूको, गर्नु भएन नि त, व्यवहारमा देखाउनु भएन मौका पाउँदा, अनि जनताले दिएको दण्ड स्वीकार्नुहोस्, अब इतिहासको पानामा सीमित हुनुहोस् तपाईँहरू, स्वीकार्ने छ यो कुरा?
होइन ठिक छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी होइन इतिहासको पानामा काङ्ग्रेसले फेरि अरे बाबा म भनिरहेको छु, म आफै तपाईँको कुरा म आफै स्वीकारेर तपाईँसँग मैले प्रतिवाद गरेकै छैन।
जनताले त त्यही भनेका छन्।
इतिहासका पानामा त हिजो त्यत्रो 7 सालको क्रान्तिमा काङ्ग्रेस गठन हुनुभन्दा पनि अगाडि ऐतिहासिक भूमिका निर्वाह गरेको त्यत्रो राणाकालको राणा शासनमा विरुद्ध तपाईँको चाहिँ विद्रोह गरेको चाहिँ प्रजा परिषद इतिहासमा सीमित भयो नि त।
हजुर।
काङ्ग्रेसले फेरि जनताको भूमिका, जनताको चाहिँ चाहना अनुसार आफूलाई अपडेट गर्न सकेन भने त काङ्ग्रेस फेरि तपाईँको चाहिँ जुर्मुवाएर आउँछ भन्ने कुरो ग्यारेन्टी के छ र? काङ्ग्रेसले इतिहासमा गरेको गल्तीलाई करेक्सन गर्नु पर्यो। हामी त भन्दै हाम्रो कुरा सुनिएन पार्टीभित्र, सधैँ भनेका हौँ, तर पार्टीको सत्ता र शक्तिमा बस्नेहरू चाहिँ अन्धो भए सत्ता र शक्तिका लागि हाम्रा कुरा सुनिए, जनताका कुरा, जनताको ढुकढुकी के छ, जनताको स्पन्दन के छ, त्यो कुरालाई काङ्ग्रेसले नसुनेपछि आज यो हविगत हो नि त।
ल प्रतीकजी, गत सोमबारको जुन घटना भयो नि होइन, त्यो कलिला नानी बाबुहरूले सामान्य माग गरेर सामान्य एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा जुन हदसम्म प्रहरीले बर्बरता देखायो नि, जामा त लोकतन्त्रकै लाग्छ मुलुकले, गणतन्त्रकै लगाएको छ जामा त है, हेर्दा लोकतान्त्रिक गणतान्त्रिक सबै छ नि मुलुकमा। तर जे हामी सडकमा देखिरहेका छौँ र टेलिभिजनमा देखिरहेका थियौँ र टेलिभिजनको पर्दामा देखाउन हामीलाई गाह्रो भइरहेको थियो, हामीले धेरै दृश्यहरूलाई श्यामश्वेत गरेर देखाउनु पर्यो। गिदीहरू छर्किएका छन्, मुटुमै गोली लागेको छ, रगत जताततै सडकभरि छ। त्यो दृश्य र यता लोकतन्त्र सँगै जान सक्थ्यो? अनि त्यो दृश्यको उत्कर्षमा पुग्नका निमित्त लोकेशजी जे भन्दै हुनुहुन्थ्यो, सामान्य परिघटनाबाट सिर्जना भएको घटना होला त्यो लाग्छ?
अनि
कति हदसम्म निर्ममता, अमानवीयता, असंवेदनशीलता, जनताप्रतिको अपमान त्यहाँ बसिरहेको छ नि त होइन? त्यो विस्फोट भएन हो, जनताप्रति देखिया न हो त्यो होइन, के हो?
तपाईँले भन्नुभयो एकदम सही हो। अहिलेसम्म राजनीतिक दलहरूले नेपालमा शासन गर्दाखेरि खालि नम्बरको खेल मात्रै हेरे, को बहुमतमा छ त्यो बहुमतमा भएको राजनीतिक दलले चाहिँ जसरी शासन गरे पनि हुन्छ, अर्को चाहिँ राजनीतिक दल अथवा अर्को समूहले फेरि आफ्नो बहुमत नपुर्याउँछ, आफूले जे जे मन लागेको गरे पनि हुन्छ। नैतिकता भन्ने, इमान्दारी भन्ने, विधिको शासन भन्ने, जनताको लागि डेलिभरी भन्ने, जनताले पाउनुपर्ने सुविधा भन्ने, जनताको इकोनोमीकै कुरा गरौँ अथवा चाहिँ रोजगारीको कुरा गरौँ, कुनै पनि कुरामा काङ्ग्रेसका नेताहरू भनौँ एमालेका नेताहरू भने, माओवादीका नेताहरू कहिले पनि संवेदनशील भएनन्। उनीहरूलाई खालि के भयो भने आफ्ना कार्यकर्ताहरू मैले खुसी राखेको छु कि छैन, आफ्ना कार्यकर्ताहरूको भुँडी भरिदिएको छु कि छैन, र हामीले प्रशस्त पैसा कमाएर अर्को चुनाव, अर्को दुईवटा चुनाव, अर्को तिनवटा चुनावसम्म हामी जित्न सक्छौँ कि सक्दैनौँ भन्ने मात्रै सोच भएर सम्पूर्ण देशमा राजनीति हुनुपर्छ, राजनीतिक दल हुनुपर्छ, व्यवस्था हुनुपर्छ, तर हरेक अवयवलाई चाहिँ राजनीतिकरण गरिनु हुँदैन। कतिसम्म राजनीतिकरण गरियो भने न्यायालय आज जल्दाखेरि पनि धेरै मान्छेले त्यही भन्छन् कि न्यायालय किन जल्यो भने सम्पूर्ण कारण तपाईँहरूले राजनीतिकरण भयो न्यायालय, होइन। अब प्रशासन त कुरै नगरौँ, पुरै राजनीतिकरण चाहिँ कसको चाहिँ मान्छे को हो भनेर चाहिँ मन्त्री आउँदाखेरि आफ्नो मान्छे आफ्नो भ्रष्टाचार गर्न सकिने मान्छे कसले मैले भनेको कुरा मान्छ भनेर भ्रष्टाचार गर्यो। यहाँसम्म कि पत्रकारितामा पनि, पत्रकारिता भनेको त्यो सबै कुरा हेरेर त्यो नि एउटा न्युट्रल भएर यो चाहिँ यो ठिक गरेन, यो राजनीतिक दलले यो काम ठिक गर्ने जनताको लागि भएन, लार्जर इन्ट्रेस्टको लागि भएन, डेमोक्रेसीको लागि भएन, होइन, पपुलर डिसिजन्सहरू भएन भन्ने पत्रकारहरू पनि म बारम्बार भन्छु, उनीहरू पनि राजनैतिक दलको पाल्तु कुकुरहरू भए, होइन। अनि यस्तो किसिमको चाहिँ नि त्यसले गर्दा के भयो भने जति पनि राजनीतिक दलले गरेका कामहरू छन् सबै लुकेर बसे, कसैले पनि भनेनन्, न चाहिँ नि पत्रकारले भन्छ, न नागरिक समाजले भन्छ, न चाहिँ न्यायालयले भन्छ, न प्रशासनले भन्छ, न सुरक्षा संयन्त्रले भन्छ, कसैले पनि। तर त्यसको त्यो आगो त बलिरहेको रहेछ नि त।
ठ्याक्कै त्यस्तो पनि होइन, ठ्याक्कै त्यस्तो पनि होइन। पत्रकारिता कुराकानी गर्दा बोलिरहेका छौँ त हामी त, बङ्गलादेश हुन्छ है भन्दै गर्दा र जनताको प्रश्न सोध्दै गर्दा यहीँबाट स्टुडियो छोडेर गएर हाम्रा ब्युरो कार्यालय आक्रमण गर्नेहरू नै होइन अहिले यो आक्रमण परिरहेका छन्।
सुन्नुहोस् न, लार्जली के हुन्छ भन्ने कुरा हो। सुन्नुहोस्, लार्जली हामीले जहिले पनि हामीले जे भने पनि म आफू म पनि पत्रकार हुँ, म पत्रकारले म स्वतन्त्र छु, म इमान्दार छु भनेर हुँदैन नि। जनताले हामीलाई कसरी हेरेको छ पो कुरा हुन्छ त। आज तपाईँले जे बोलिरहनु भएको छ, मैले जे बोलिरहेको छु, जनताले हामीलाई कसरी मूल्याङ्कन गरिरहेको छ। हामी 90% भन्दा बढी पत्रकारहरू जब चाहिँ कुनै राजनीतिक दलसँग आबद्ध छौँ र 90% भन्दा बढी पत्रकारहरू चाहिँ कसैलाई चाहिँ फोन गरेर धम्काएर थर्काएर चाहिँ ब्ल्याकमेलिङ गरिरहेछौँ र 90% भन्दा बढी पत्रकारले लेखेका कुराहरू जनताले विश्वास गर्न सक्दैन र सोसियल साइटमा जानुपर्छ, सामाजिक सञ्जालमा जानुपर्छ। अनि सामाजिक सञ्जालमा विदेशमा बसेका केटाहरू केही बुझेका नबुझेका, जानेका नजानेका इन्जिनियर डाक्टरहरूले बोलेका कुराहरू सबैले पत्याएर बसिरहेछन्। त्यो पत्रकारितालाई दोष छैन, त्यो हाम्रो पत्रकारितामा इमान जमानको चाहिँ समस्या भएन।
भनेको अहिले यी दलहरू मात्रै होइनन् औचित्यहीन भएको अहिलेको पत्रकारिता, नागरिक समाज, समग्र संयन्त्रहरू असफल भए।
यदि यिनीहरू औचित्यहीन नभइदिएको भए आज जेनजी पुस्ता भनेको 13 वर्षदेखि 28 वर्षसम्मका युवाहरूले आवाज उठाउँदाखेरि ए गलत भयो, उनीहरूले सामाजिक सञ्जालको बहानामा यो देशमा गलत भयो, गलत सही कुरा हुनुपर्छ, यस्तो किसिमको व्यवस्था हुनुपर्छ, यस्तो विधिको शासन हुनुपर्छ, यति किसिमको चाहिँ हामीले चाहिँ व्यवस्था सोच्नुपर्छ भन्दाखेरि इमान्दारीको कुरा गर्दाखेरि यति धेरै जनता चाहिँ त्यहाँ आइपुगे होइन माइतीघरमा, र उनीहरूले सोचेको भन्दा बढी जनताको चाहिँ सहभागिता भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ घुसपैठ भएको उनीहरूले थाहै पाएनन्, पत्तै पाएनन्। जब घुसपैठ भयो, घुसपैठ भइसकेपछि बिचरा उनीहरू अगाडि बढ्दा बढ्दै घुसपैठियाहरूले चाहिँ त्यहाँ चाहिँ आक्रमण गरे, संसदभित्र चाहिँ भत्काउन खोजे, संसदको पर्खाल भत्काउन खोजे, संसदको पर्खाल भत्काएपछि गोली चल्यो। त्यस कारणले गोली चल्दाखेरि त्यहाँ सबै कुरा छ, अमानवीयता पनि कुरा छ, सरकारको ड्युटी पुरा गरेन भन्ने पनि कुरा छ। पहिला चाहिँ नि त्यो नि लाठीचार्ज गर्नु पर्थ्यो, पानी हाल्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, तर गरेन, सिधै गोली हान्यो, सिधै टाउकोमा हान्यो भन्ने पनि कुरा छ। सँगसँगै कसले त्यो घुसपैठियाहरूले कसरी काम गरे, कसको इन्ट्रेस्टले गर्यो भन्ने कुरा त आजको डेभलपमेन्ट हुँदै जाँदाखेरि त हामीले बुझ्दैछौँ नि त। को चाहिँ नि अहिले वार्तामा सबैभन्दा अगाडि पुगिरहेको छ, कसले घुसपैठ गर्यो त भन्ने कुरा बुझिएको छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने युवा पुस्ताले जुन किसिमको आन्दोलन गर्यो त्यो चाहिँ वास्तवमा चाहिँ सामाजिक सञ्जालमा पनि आज उनीहरू खरायो मार्न भनेर गएका थिए, उनीहरूले हानेको बन्दुकले बाघ मर्यो, बाघ मरेपछि त्यो बाघलाई चाहिँ नि उनीहरूले घोस्याएर लान पनि सक्दैनन्, छोड्न पनि आफ्नो शिकार छोड्न पनि सक्दैनन्, आफ्नो उसमा लान पनि सक्दैनन् भनेको जस्तो अवस्था भयो होइन। युवा पुस्ताले, जेनजी पुस्ताले गरेको कुरा एकदम सही थियो। उनीहरू कति डिसिप्लिन थिए, कति इमान्दारीपूर्वक कुरा गरेको थिए, कति राम्रोसँग आन्दोलन गर्छु भनेको थिए। तर त्यहाँ घुसपैठ भएपछि जिम्मेवारी कसको त फेरि?
राज्यको हुनुपर्थ्यो, प्रहरीको हुनुपर्थ्यो होला।
होइन, घुसपैठ गर्ने, घुसपैठ हुन नदिन अथवा त्यो कुरा जानकारी राज्यले थाहा पाउनुपर्ने कुरा, राज्यले त्यसमा घुसपैठ हुनसक्छ भन्ने कुरा, त्यसमा रोक्नुपर्छ भन्ने कुरा राज्यले त वास्तै गरेन, मतलबै गरेन।
होइन होइन होइन, अहिले जतिले ज्यान गुमाएका छन् को को चाहिँ घुसपैठिया मारिए त भने नि, सब मारिया त नाबालकहरू छन् नेपाल।
जब यस्तो छ नि त, सुन्नु,
अनि त्यसमा चाहिँ राज्य संयन्त्र असफल भयो भन्न सकिन्छ?
राज्य संयन्त्र असफल भएन भनेर त कसैले भनेकै छैन यहाँ, होइन? सुरक्षा संयन्त्र भन्नुहोस्, अझै सुरक्षा संयन्त्र पुरै असफल भयो। तर त्यसमा कुरा के छ भने घुसपैठियाहरूले चाहिँ जब चाहिँ इन्स्टिगेट गरिदिए, जब बदमास गरे, जो बदमासहरूले गरे, सोझा चाहिँ सोझा साझा युवाहरूलाई थाहै भएन गोली चल्छ भन्ने कुरा, होइन? उनीहरू त पहिलोचोटि जिन्दगीमा पहिलोचोटि आन्दोलनमा गइरहेका थिए, उनीहरू त आफ्नो विरोधको कुराहरू मात्रै लिएर गइरहेका थिए। तर उनीहरूलाई जब लाग्यो कि गोली चल्न थाल्यो, टियर ग्यास चल्न, हामी विरुद्ध किन अत्याचार भयो भनेर उनीहरू पनि उत्तेजित हुँदाखेरि गोली खाने बेलामा बिचरा चाहिँ सोझा साझा चाहिँ युवा विद्यार्थीहरू परे भएको त्यही हो नि त।
ल न, भ्रष्टाचार विरोध र सामाजिक सञ्जाल खोल्न पर्यो भने सामान्य माग लिएर गएका ती 19 जना अहिले 40 पुगिसकेका छन् होइन। त्यो रगतले लतपतिएको काङ्ग्रेस अब यो देशलाई चाहिन्छ भनेर फेरि भन्न थालेका छन् मान्छेहरू। उदेक लाग्दो कुरा नि होइन, चाहिँदैन नि काङ्ग्रेस, सिद्धो भनेर घोषणा गरे हुँदैन तपाईँहरू जस्तो नेताले। अब नयाँ दल आयो हुन्छ, नयाँ सिराबाट सोचौँ, नयाँ ढङ्गबाट सोचौँ भन्न किन नसके अझै पनि तपाईँहरूका नेताहरू अब कहाँ लुकेर अहिले पनि विज्ञप्ति जारी गरिरहनु भएको छ। महामन्त्रीज्यूहरूको भिडियो पनि हेर्न पाइयो होइन। के गरे यो, किन चाहियो के तपाईँहरू अब मुलुकलाई चाहिन्छ?
पहिलो कुरो त सिङ्गो पार्टीको धारणा न नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेको छ, सभापतिको अवस्था एक प्रकारले अज्ञात जस्तै छ, कस्तो अवस्था हुनुहुन्छ त्यसको हेल्थ रिपोर्ट पनि आधिकारिक रूपमा राम्रोसँग आइराखेको छैन होइन। राष्ट्रपतिको अवस्था के छ त्यसमाथि पनि प्रश्न सामाजिक सञ्जालमा उठिरहेको छ। नेपाली काङ्ग्रेसका हिजै मात्रै दुईटा महामन्त्रीको छुट्टै वक्तव्य आयो, त्यो उहाँहरूको महामन्त्रीको हैसियतमा आएको छ, काहीँ कन्सल्टेसन गरेर आएको छैन। अर्को फेरि प्रवक्ताको त्यहाँ पनि हास्यास्पद छ नि,
अब लुकेर बस्न परेको छ तपाईँहरूको कहाँ कुरै के हुन्छ र?
अनि प्रवक्ताको पनि अर्को वक्तव्य आयो होइन। सिङ्गो काङ्ग्रेसको धारणा के हो? हामी त के भनिराखेका थियौँ भने सुरुमा जुन दिन घटना भयो त्यसै दिनमै काङ्ग्रेसले सत्ताबाट यसभन्दा अगाडि नै अब काङ्ग्रेसले त सत्ता छोड्नु पऱ्यो, मैले यसरी नै संवादमा महिना दिन अगाडि नै अब यो सरकारमा रहेर काङ्ग्रेसकै ड्यामेज मात्रै हुन्छ, ओलीका सबै खराब पक्षलाई हामीले बोकेर नै केवल प्रधानमन्त्रीका लागि वेटिङ, 6 पटक प्रधानमन्त्री हुन, पटकै प्रधानमन्त्री हुनको लागि काङ्ग्रेसले सबै कुरा चाहिँ तपाईँको चाहिँ मूल्य मान्यता सबै हामीले काङ्ग्रेसले क्षति मात्रै बिहोर्ने हो भने यसको मूल्य ठुलो चुकाउनुपर्छ, काङ्ग्रेसले सत्ता छोड्नुपर्छ भने भन्दै आयो। कसले सुन्ने र होइन, सत्ताको उसमा चाहिँ उहाँहरू यो सुन्ने पक्षमा हुनुहुन्थेन। पनि पार्टीका तपाईँले भनेका अरू कुनै लिडरसिपले पनि यो कुराहरूमा गम्भीरता देखाएन। हामीले त सुरुमै पनि कराउने हो, सामाजिक सञ्जालमा लेख्ने, अरू कुरो उपाय थिएन। तपाईँले यस्तो बोलाइदिनु भयो भने फोरम पाउँछौँ, नत्र काङ्ग्रेसमा हामी आफै काङ्ग्रेसमा कहाँ छौँ? अब चाहिँ 1 वर्ष 2 वर्ष महासमिति बैठक बस्छ, त्यहाँ गएर हल्ला गर्ने हो। अघिल्लो महासमिति बैठकमा हिन्दू राज्य चाहिन्छ भने बहुमतको कुरा उठाएर टेबुलेसन गऱ्यौँ। बहुमतको कुरा काङ्ग्रेस सुन्दैन। जब बहुमतको धारणालाई काङ्ग्रेस सुन्दैन भने हामी आफूलाई कसरी डेमोक्रेटिक पार्टी भनेर सिद्ध गर्न सक्छौँ? इतिहासको भजन गाएर गीत गाएर मात्रै हुँदैन। काङ्ग्रेसमा अहिले नीति र नेतृत्व दुवै खराब छ, हामी भन्दै आएको छौँ। यसमा परिवर्तन नभएसम्म यो काङ्ग्रेसले देशको हिजोको त्यो गौरवशाली काङ्ग्रेसको इतिहासको त्यो गीत मात्रै गाएर काङ्ग्रेसले अहिले आफ्नो औचित्य पुष्टि गर्न सक्दैन। त्यस कारणले काङ्ग्रेस बिस्तारै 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 राजनीतिबाट असान्दर्भिक हुँदै यत्रो राष्ट्रिय हरेक राष्ट्रिय सङ्कटमा काङ्ग्रेस गार्जियनसिपमा हुन्थ्यो, उसैले लिडरसिप लिन्थ्यो, एउटा सहमतिमा देशलाई पुर्याउँथ्यो।
त्यही भने क्या अब
आज काङ्ग्रेससँग यत्रो देश जल्दाखेरि काङ्ग्रेस चाहिँ नि किनारामा पुगेर प्रतिक्रिया जनाउने स्थितिमा पुग्यो। कसका कारणले पुग्यो त्यसको मूल्याङ्कन हुनुपर्छ पर्दैन? पार्टीमा कुनै छलफल कुनै भित्रमा काङ्ग्रेस आज तपाईँको हामी त पटक पटक भनिरहेको, हामी सबै कुराको स्वामित्व लिइरहँदाखेरि यो सिङ्गो देशको प्रजातान्त्रिक आन्दोलन हामी अथोरिटी हो। शान्ति प्रक्रिया हामीले गरेको, माओवादीलाई पनि हामीले शान्तिपूर्णमा ल्यायौँ, संविधान सभा मुद्दा पनि हाम्रो भनिरहँदाखेरि पहिलो संविधान सभामा काङ्ग्रेसलाई किन दण्डित गरे? 240 सिटमा केवल 37 सिट जितेको छ, त्यसमा कहिले समीक्षा गरे काङ्ग्रेसले? पछि तपाईँ हामी दोस्रो संविधान जारी संविधान कुनै पनि कुराको इतिहासदेखि अहिलेसम्म काङ्ग्रेसको यो किन हालत हो भन्ने कुरा काङ्ग्रेस
होइन, मलाई त अहिले तपाईँहरू समस्या गरिरहनु भएको छैन भन्ने हो कि। गत सोमबार 19 जना नानी बाबुहरूको त्यो हत्या भइसकेपछि पनि काङ्ग्रेस अथवा राजनीतिक दलहरूमा त्यो चेतना आयो होला, अलिकता संवेदना पलायो होला, माफी माग्छन् होला राष्ट्रको नाममा त्यही दिन प्रधानमन्त्रीले भन्ने लागिराखेको थियो। काङ्ग्रेसले तत्कालै केही गरिहाल्छ कि भन्ने लागेको थियो, तर त्यो दिन त खासै के भने सोमबार राति जाँदै छिपिँदै जाँदा हामीलाई त अनौठो लागिरहेको थियो, उदेक लागिरहेको थियो, देश यस्तो भइरहेको छ तपाईँ।
होइन देश, होइन देश होइन देश जनजनी जलिरहेछ, भ्यालीको त्यो अवस्था छ, सारा नेता आफ्नो घरमा बस्ने परिस्थिति छैन। मेरो सभापति आनन्दले घरमा बस्नु भएको छ कि होइन? त्यो हादसा भयो नि त। बेलैमा झन् तपाईँको चाहिँ सेक्युरिटीले, राज्यको सेक्युरिटीले हात छोडिसक्यो, सेनाले हात लिइसकेका छैन।
अनि काङ्ग्रेसभित्र कुन संस्कार हुर्किरहेको रहेछ, कुन हदसम्मको अपराधीकरण भएको रहेछ, सङ्गठित अपराधमा तपाईँहरू कति लागिरहनु भएको रहेछ, पदका लागि कुन हदसम्म जान सक्नुहुँदो रहेछ भने देखियो नि त।
त्यो अवस्था त
भने अब अस्ति सोमबारको घटना यता हेरौँ न, त्योभन्दा अगाडि के के गर्नुभयो, तपाईँहरूको राजनीति चल्दै गरेको थियो, त्यो राजनीतिको सुसेधन्दा त्यो हेर्न जाउँ। सोमबारको जुन घटना 19 जना नानी बाबुहरू जति ड्याङ ड्याङ छाती र टाउकोमा गोली हानेर मारियो, देश स्तब्ध, तर दलका नेताहरूलाई छोएको छैन। अझ प्रधानमन्त्री बेलुका भन्दै हुनुहुन्थ्यो, निवर्तमान भनौँ यतिखेर होइन, उहाँ भन्दै हुनुहुन्थ्यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णयबाट पछि हट्न सकिन। अहङ्कारको पनि हद हुन्छ होला के, अकर्मण्यताको पनि हद हुन्छ होला।
तपाईँको कुरामा है त अकर्मण्यताको हद जति तपाईँले भन्नुभयो त्यसमा मेरो तपाईँले मलाई आज मलाई यो फोरममा यहाँ तपाईँले गलत मान्छेलाई ल्याउनु भयो के?
होइन होइन, तपाईँ मार्फत सुन्नुहोस्, म हामी त्यो सुन्नुहोस् न, हामी हाम्रो फोरममा क्षमा गर्नु न अपराधीहरू ल्याउँदैनौँ, हामी हाम्रो फोरममा क्षमा गर्नु होला अपराधीहरू ल्याउँदैनौँ।
सुन्नु न, म तपाईँले मलाई सिङ्गो काङ्ग्रेस तपाईँले मेरो अनुहारमा शेरबहादुर देउवा देखेर हुँदैन। तपाईँले शेरबहादुर देउवालाई यहाँ बोलाउन सक्नु पर्यो कि दुईटा उपसभापतिलाई बोलाउनुहोस्।
मैले तपाईँ मार्फत दलका नेताहरूलाई भन्न चाहेको कुरो हाम्रो दर्शकको तर्फबाट के हो भने एक एक समातेर थुनिनुपर्ने नेताहरू हो क्या काङ्ग्रेस एमालेको त्यतिखेर, अझ माओवादी सहित होइन।
हस् सुशीलजी, मेरो त्यसमा कुनै शङ्कै छैन बाबा। तपाईँले मैले अघि नै भने सुशीलजी, तपाईँले त मेरा दुईटा महामन्त्री हुनुहुन्छ जो वक्तव्य निकाल्नु भएको छ उहाँलाई आज ल्याएर यो कटघरामा उभ्याएको भए हुन्थ्यो। अब मेरो सभापतिलाई त अहिले तपाईँले चाहिँ अब मेरो पनि हाम्रो सभापति भनौँ, सभापतिलाई ल्याएर तपाईँले अब कहाँ हस्पिटलमा कता उपचार गरेर उहाँलाई ल्याउन सक्ने अवस्था छैन। दुईटा उपसभापति त छन् त कता छन्, त्यो दुईटा उपसभापतिलाई ल्याएर म अहिले सिङ्गो काङ्ग्रेसको प्रतिनिधित्व म गर्न सक्दिनँ कि। तपाईँ मेरो अनुहारमा शेरबहादुर, मेरो अनुहारमा तपाईँ चाहिँ दुईटा महामन्त्री, सिङ्गो काङ्ग्रेस तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँ मार्फत हामीले सोधेको प्रश्न
म त यो काङ्ग्रेसको आलोचना, काङ्ग्रेसभित्र नीति र नेतृत्व दुइटै खराब छ, यो परिवर्तन गर्नुपर्छ। मैले सकिनँ, भुक्न मिल्छ, टोक्न सक्दिनँ, म त कराउँदै आएको छु। तपाईँले जे जे भन्नुभएको छ त्यो कुरा मेरो कुनै विमति नै छैन।
प्रतीकजी, सक्ने भए भए यी दलले केसम्म गर्दा रहेछन् भन्ने कुराको एउटा दृष्टान्त हो नि है गत सोमबारको। त्यसको प्रतिवाद नभए त त्यो कुरालाई सामान्यीकरण गरिन्थ्यो। ए घुसपेठा आए अब प्रहरीले के गर्छ त, गोली चलायो भनेर टार्नेवाला थियो नि त होइन। जेनजीले जुन फेरि भोलिपल्ट जसरी प्रतिवाद गर्यो, हुन त दिन छिप्पिँदै जाँदा त्यसले कुन रूप लियो त्यो अर्कै घटना हो होइन, तथापि प्रतिवाद त गरेको थियो नि त समाजले।
समाजले प्रतिवाद गरेको थियो, तर जसले जुन हिसाबले देश जलाइयो, जुन हिसाबले सरकारी कार्यालयहरू जलाइयो, होइन, सर्वोच्च अदालत जलाइयो, जुन हिसाबले प्रधानमन्त्री कार्यालय जलाइयो, जुन हिसाबले निजी सम्पत्तिहरू जलाइयो, होइन, र कसैले दोषै नभएको चाहिँ नि व्यापारिक सम्पत्तिहरूलाई त्यसरी जलाइयो, त्यो हिसाबले चाहिँ नि फेरि यो सबै चाहिँ नि त्यो प्रतिक्रिया चाहिँ नि
जनता कति रिसाएको रहेछन् भन्ने उदाहरण हो त्यो।
जेनजीले लिएको होइन, जनता रिसाएको होइन। त्यहाँ चाहिँ नि घुसपैठी भएकै हो, दोस्रो दिन घुसपैठी भएको हो। जेनजीले त्यो किसिमको चाहिँ नि आन्दोलन गर्न चाहेको पनि थिएन, गरेको पनि थिएन र भोलि उसले बदला लिएको पनि होइन हो। त्यसमा जेनजी भनेको 100% युवा नवयुवाहरू चाहिँ नि होइनन् होला, 100% चाहिँ नि त्यहाँ लागेनन् भन्न सक्दिनँ, केही मात्रामा गयो होला, तर मेन उनीहरूको चाहिँ सोच चाहिँ त्यसमा थिएन। त्यस कारणले जुन किसिमको आतङ्क भयो, जुन किसिमको चाहिँ नि विध्वंसात्मक कार्यहरू, जुन किसिमको आगजनी भयो, जुन किसिमले सम्पूर्ण देश सिद्ध्याउन खोज्यो, कसले सिद्ध्याउन खोज्यो भन्ने कुरा हामीले सोच्नुपर्छ कि पर्दैन? हामीले खालि सरकारलाई मात्रै गाली गरेर बस्ने हो कि हामीले अब देश कता जाँदैछ भनेर सोच्ने हो र कसले लाँदैछ भन्ने कुरा सोच्ने हो, होइन? किन चाहिँ नि समयमा चाहिँ नि सुरक्षा दिन सकिएन? किन सेना चाहिँ नि 10 बजे मात्रै आउन सक्यो, 10 बजेभन्दा अगाडि आउन सकेन? 3 बजे चाहिँ नि केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि केपी शर्मा ओलीले 3 बजीसम्म किन लगाए, किन ढिलो गरे? फेरि त्यो पनि प्रश्न छ।
छ।
तर त्यो 3 बजेपछि राजीनामा दिइसकेपछि 10 बजीसम्म किन लाग्यो सेना चाहिँ नि सडकमा ओर्लिनलाई, त्यो पनि प्रश्न छ। सेना 10 बजीसम्म ओर्लिसकेपछि रातभरि 2 दिनसम्म चाहिँ सिंहदरबार किन जलिरह्यो? कसलाई कसको इन्ट्रेस्ट हो सिंहदरबार जलिरह्यो भन्ने कुरा। मन्त्रालयहरूमा एकचोटि पो आवेगमा गएको समूहले एकचोटि गएर मन्त्रालयहरू जलायो होला, सर्वोच्च अदालत जलायो होला एकचोटि कुनै कुनै ठाउँमा। त्यो सर्वोच्च अदालत राम्रोसँग जल्यो कि जलेन, त्यो मन्त्रालयहरू राम्रोसँग जल्यो कि जलेन भने बारम्बार 2-3 चोटि किन आयो, कसले पठायो, के हो त्यो? कसले यो देश चाहिँ नि एउटा चाहिँ नि युवाहरूले गरेको आन्दोलनको मागमा भित्र छिरेर कसले सिद्ध्याउन खोजिरहेछ, नेस्तनाबुद किन गर्न खोजिरहेछ? हामी त्यसमा सोच्न सकेनौँ भने, हामीले सरकारमा भएको मान्छेहरूलाई मात्रै गाली गर्न थाल्यौँ भने अहिले हामीले पोलिटिकल पार्टीका
यहाँलाई के लाग्यो? ल सिंहदरबार छिर्दै गर्दाखेरि 5-7 जना अगाडि छिर्दै थिए, सेना त्यहाँ बसिराखेको थियो, खासै सेनाले त्यहाँ सुरक्षा दिएन होइन, के लाग्छ?
हो, त्यसको प्रश्नको उत्तर खोजिनुपर्छ अहिले।
शङ्का गर्ने ठाउँ भयो सेनाप्रति पनि।
होइन, एकदमै भयो।
सिंहदरबारमा त सेनाको टुकडी छ नि,
सेनाको दुईटा गण छ, सिंहदरबारभित्र सेनाको दुईटा गण छ, होइन?
सक्थ्यो उसले थिएन, जनधनको क्षति, मानवीय क्षति बढी हुन्थ्यो, त्यही भएर भौतिक क्षति बरु हुन दियो, मानवीय क्षति गरेन भन्ने कोणबाट बुझ्ने कि
सुन्नुहोस् न, होइन, भौतिक क्षति हुन दियो त्यो बेलामा उसले रोक्न सकेन। अनि दुई दिनसम्म सिंहदरबार जलिराख्दाखेरि कसै कुनै कुनै निकाय थिएन जब त्यो रोक्न सक्नुपर्ने, अलिकति आगो कम गर्नुपर्ने। काठमाडौँ पुरै जलेर के मेसेज दिन खोजिरहेको? त्यस कारणले अहिले लोकेशजीले चाहिँ नि पोलिटिकल पार्टीको आफ्नै पोलिटिकल पार्टीको चाहिँ नि डिफेन्ड गर्न सक्नु भएन, गर्न सक्ने अवस्था पनि छैन। तर के बहुलवाद छोड्ने हो? के चाहिँ पार्टी सिस्टम छोड्ने हो? के हामीलाई अब जनताको अधिकार चाहिएको छैन? हामीलाई कोही कुनै किसिमको सर्वसत्तावाद चाहिए हो?
कहाँ छ क्या बहुलवाद? बहुलवाद कहाँ छ छोड्नलाई? कहाँ थियो जनताप्रति उत्तरदायी पार्टी सिस्टम कहाँ थियो मुलुकमा छोड्नलाई?
सुन्नुहोस्,
लोकतन्त्र कहाँ थियो र छोड्नलाई?
त्यसो भए होइन,
लोकतन्त्र गयो भन्छ, खोइ कहाँ थियो लोकतन्त्र जानलाई? पहिला लोकतन्त्र जानलाई त पहिला लोकतन्त्र हुनु पर्यो नि, थियो।
सुन्नुहोस् न, हामीले लोकतन्त्र ल्याउने गर्ने, बहुलवाद ल्याउने भने त कि तपाईँले परिभाषा चेन्ज गर्नुहुन्छ अब?
तपाईँले बहुलवाद भन्दै गर्दा होइन, तपाईँ यसलाई, मैले यसलाई कार भन्ने, कार भन्ने यो डट पेन हो, मैले यसलाई कार भन्ने है। अब चढ्नुपर्छ यो हुने भएन हुन्छ, पहिला त्यो कार हुनु पऱ्यो नि होइन र भने जस्तै पहिला त लोकतन्त्र हुनु पऱ्यो क्या मुलुकमा। लोकतन्त्र जान मान्छेले कराइरहेको छन् लोकतन्त्र जानलाई, कहाँ थियो लोकतन्त्र? यसलाई लोकतन्त्र भनिन्थ्यो, यो अधिनायकवाद थियो, यो जानु पर्थ्यो, गयो।
सुन्नुहोस्, पहिला होइन होइन, अधिनायकवाद अन्तिममा आएर कङ्ग्रेस र एमाले एक ठाउँमा मिलेर जथाभावी गरिसकेपछि अधिनायकवादमा परिणत भएको थियो, होइन भन्दिनँ म, अधिनायकवादै भएको थियो। र हरेक पदहरू चाहिँ नि पोस्टपेड र प्रिपेड, अझै चाहिँ पोस्टपेड पनि सकिसकेको थियो। उहाँहरू जस्तो नेताहरूले चाहिँ किन कुनै पनि पद पाउन सक्नु भएन भने किन उहाँहरूसँग पैसै थिएन त्यो लगेर आफ्नो नेताहरूलाई खुवाउनको लागि, होइन?
तर उहाँहरू त्यही दलमा बसिरहनु भएको थियो, किन हो?
सब सुन्नुहोस्, उहाँहरूले विद्रोह गर्न सक्नु भएन, त्यो उहाँहरूको कमजोरी हो, त्यो उहाँहरूको विद्रोह गर्न सक्नु भएन, होइन? तर मैले भनेको के हो भने तथापि हामीले चाहिँ कन्सेप्चुअली त सोच्नुपर्ने कुरा के हो त? कन्सेप्ट के लिनु पर्यो? भोलि देश कता जान्छ भन्ने सोच्दा बहुलवाद भन्ने शब्दलाई छोडिदिने। अब त्यसो भए यिनीहरू बहुलवादी भएन भने लोकतन्त्र भन्ने यिनीहरू लोकतान्त्रिक भएन भनेर अब चाहिँ पहिलाका दलहरू लोकतान्त्रिक थिएन भने लोकतन्त्र भन्ने छोडिदिने हो।
साँचो अर्थमा ल्याउने होला नि त, चाहिने हो भने साँचो अर्थमा ल्याउने होला।
साँचो अर्थमा ल्याउने, साँचो अर्थमा सुन्नुहोस्, त्यही भएर साँचो अर्थमा ल्याउने भनेको अब आज जे डेभलपमेन्ट भइरहेछ अहिले जे
अब कसले ल्याउँछ भने यही दलले ल्याउँछन्। अब रोना धोना खुब सुन्न पाइएछ,
सर सुन्नुहोस्, तपाईँले ल्याउने होइन, मैले ल्याउने होइन, दल ल्याउने होइन, जनताले ल्याउने हो।
कसले? जेनजीले ल्याउने।
जनता जेनजीले मात्रै पनि त भोटर त जेनजी मात्रै होइन होला नि त, हामी पनि भोटर होला नि त। एक भोट एउटा जेनजीको छ भने मेरो पनि त एकै भोट होला नि त। जनताले ल्याउने हो। भोलि दल सुध्रेर आयो भने यही दलहरू पनि हुन सक्छन्, सुध्रेन भने यस्ता दलहरू त कति आयो कति गए पनि होला, हुन सक्ला।
अब औचित्य छ अब पनि दलको यो समयबिन्दुमा के पुनः पुष्टि गरे भने त अर्को कुरा हो होइन?
सुन्नुहोस्, तपाईँले कुनै किसिमको अधिनायकवादी सोच राख्दै हुनुहुन्छ, कुनै सर्वसत्तावादी सोच राख्दै हुनुहुन्छ भने दलको छैन, औचित्य छैन।
औचित्य रहेन।
होइन, हामी लोकतन्त्रमै हुनुपर्छ, हामीलाई चाहिँ बहुलवादै चाहिन्छ, हामीलाई जनताको अधिकारै चाहिन्छ, जनताले चाहिँ नेता चुन्नुपर्छ, त्यो नेता पनि एउटा पिरियडको लागि मात्रै चुन्नुपर्छ। जुन कुरा जेनजीले नै भनिरहेको छ, जुन कुरा जेनजीले नै मागिरहेछ, त्यो कुराको लागि दल चाहिँदैन। तपाईँ कहाँ हुनुहुन्छ?
होइन, दलले आफूलाई अप्ठ्यारो पर्यो लोकतन्त्रको कुरो गर्छ, आफू सत्तामा गयो सम्पूर्ण जनताको त्यो कुरालाई बिर्सन्छ
आज केही भयो, एउटा घटना भयो, उनीहरू ए बाबा त्यस्तो होइन, त्यस्तो दललाई भोट हाल्ने को हो त? हामी होइनौँ। त्यो नेताहरूलाई भोट हाल्ने हामी होइनौँ। अब त्यसलाई भोट छोडेर अर्को नेताहरू खोज्नु पर्यो, अर्को चाहिँ सही मान्छे। आजको दिनमा कुनै पनि सही मान्छे जसले भ्रष्टाचार गरेको छैन, जो इमान्दार छ, जसले चाहिँ नि त्यसले टिकट पाउँछ, उहाँलाई सोध्नु टिकट पाउँछ पाउँदैन त्यस्तो व्यक्तिले।
भनेको। अब जब
अनि त्यस कारणले हामीले लोकतन्त्र छोड्ने होइन, हामीले बहुलवाद छोड्ने होइन, हामीले छोड्ने भनेको यस्ता दलका नेताहरूलाई छोड्ने।
मलाई अब के देशले लोकतन्त्र छोड्दैछ, जङ्गी अड्डामा प्रधानमन्त्री खोजिँदैछ, के नामहरू बाहिर आएका छन्, पछिल्लो समय सुशीला कार्कीको लगभग आयो भन्ने कुरो छ होइन? यो तरिकाबाट जसरी अगाडि मुलुक बढ्दैछ, अब के लोकतन्त्र जाँदैछ?
यदि अहिले जस्तै अहिले हामी यसरी बसेर जुन छलफल गरिरहेछौँ, यो छलफलको क्रममा हामीलाई पोलिटिकल पार्टीहरूले डेलिभरी गर्न सकेन, त्यस कारणले पोलिटिकल पार्टी नै चाहिँदैन भन्ने जुन सोच राख्यौँ भने होइन होइन यिनीहरू चाहिँदैन भन्नुहोस्, तर अहिले चाहिँ बहुलवादै कहाँ थियो र बहुलवाद, त्यस कारणले बहुलवादै चाहिँदैन भन्ने सोच राख्यौँ भने चाहिँ अब हामीले छोक्यौँ, हामीले लोकतन्त्र सिद्ध्यायौँ।
होइन, यिनीहरू चाहिँ चाहिँदैन भनेको। दलीय अर्को दल त आउला नि, जनताको पक्षमा काम गर्छ। बहुलवाद
अब हामी कुनै सर्वसत्तावादीको त्यो चाहिँ नि आर्मीले बिस्तारै घुमाउँदै लग्ला। पहिला चाहिँ ज्ञानेन्द्र राजाले गरे जस्तै, पहिला चाहिँ सूर्यबहादुरलाई दियो, लोकेन्द्र बहादुर चन्दलाई दियो, माधव नेपाललाई दियो, जसलाई दिए पनि भयो होइन, फेरि फर्केर आएर चाहिँ नि शेरबहादुर देवाललाई दियो, फेरि शेरबहादुर देवा चाहिँदैन भने त्यसरी घुमाउँदै घुमाउँदै लग्ला होइन। सेनाले पनि, सेनाको हातमा छ अहिले, तर हामीले छोड्नु हुँदैन।
सेनाले त सहजीकरण गरिरहेका छौँ, लोकतान्त्रिक ढङ्गबाटै गर्ने हो, राष्ट्रपतिसँग भनिराखेको छ सेनाले।
अहिले विश्वास गर्नुपर्छ सेनालाई। अहिलेसम्म सेनाले जे भन्ने छ त्यो कुरामा म 100% विश्वास गर्छु, किनभने उसले डेलिभरी दिइसकेको छैन। जुन बेला उसले डेलिभरी दिन्छ त्यस बेला त मेरो कमेन्ट त होला नि त, उसले ठिक गर्यो कि बेठिक गर्यो भने।
ल लोकेशजी, यतिखेर अब जङ्गी अड्डामा प्रधानमन्त्री छान्ने काम भइराखेको छ। अघि भन्नु राष्ट्रपति कहाँ हुनुहुन्छ? तपाईँकै दलका नेता, पूर्व नेता भनौँ न होइन?
के छ, के सूचना छ राष्ट्रपतिको बारेमा, सभापतिको बारेमा छ भने भन्नुहोस्।
होइन,
कहाँ हुनुहुन्छ तपाईँको सभापति?
त्यो चाहिँ तपाईँलाई जस्तो म पनि त्यस्तै हो, मलाई पनि कहाँ हुनुहुन्छ अफिसियल्ली सरकारले भनेको छैन, मेरो पार्टीले केही बोलेको छैन, त्यो म पनि सामान्य कार्यकर्ता हो, तपाईँको हालत जे हो मेरो पनि त्यही हो। अब जङ्गी अड्डा जहाँसम्मको कुरा गर्नुभयो, अहिलेसम्म तपाईँ र म बिचमा संवाद हामी गरिरहेछौँ। प्रतीकजी हुनुहुन्छ, बडा शालीन ढङ्गले राम्रोसँग प्रस्तुत गरिरहनु भएको छ। उहाँको अहिलेसम्म अहिले त मेरो डिबेट प्रतिवाद गर्नुपर्ने कुरा केही छैन उहाँको, होइन, सम्मान गर्छु, स्वागत गर्छु। तपाईँहरू अहिले मसँग बोल्नु, हामी प्रधानमन्त्रीले राजीनामा दिए, संविधान त प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ, कहाँ हुनुहुन्छ त्यो आउनु थाहा छ। त प्रधानमन्त्री केयर टेकर प्रधानमन्त्री त अर्को सरकार गठन नभएसम्मको लागि त संविधान, यही संविधान चलिरहेको छ भने त प्रधानमन्त्री को हो अहिले? अर्को राष्ट्र राजीनामा हुन् होइन, काम चलाउँ होइन, त्यो विधान त होइन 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 बुझेँ म, होइन म भन्दैछु असामान्य अवस्थै हो नि।
ठिक छ, काम चलाउको रूपमा केपी ओली हुन्, तर उनले काम चलाउन सकिरहेका छैनन्। उनी आफै भूमिगत हुनुपर्ने बाध्यता हिजो जस्तोको अवस्था होइन है, यो असामान्य अवस्था हो।
असामान्य अवस्था भएपछि नै, नत्र ओली जस्तो दम्भकारी मान्छेले त्यति सजिलोसँग राजीनामा दिन्थ्यो र यो दुई दिनको त्यो विद्रोहले उनले राजीनामा दिए। यो सम्पूर्ण त्यो त त्यो दुई दिनको घटनाको प्रमुख भिलेन भन्नुहोस्, प्रमुख त्यसको त नेपालको इतिहासकै सबभन्दा कालो दिन हो कि त्यो 23 गते। यिनीहरू के सोचे भनेदेखि चैत्र 15 गतेको शैलीमा हामी यिनीहरूलाई त दमन गरिदिइहाल्छौँ चुट्कीको भरमा गएर, त्यो सत्ता र शक्तिको त्यसरी म्यासिभली चाहिँ दुरुपयोग गरे र त्यो घटना भयो। त्यसको प्रमुख दायित्व सरकारको हुन्छ, त्यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री ओली नै हुन्छ। प्रधानमन्त्री त्यो ओली चाहिँ नेपालको इतिहासको अब एउटा चाहिँ ठुलो भिलेन भएर उनी बिदा भए, बिदा भइ नै सके राजीनामा दिइसकेपछि त। त्यस पछाडि त्यो सँगसँगै काङ्ग्रेसले ओलीको यति बेरसम्म चाहिँ ओलीलाई बोकेर हिँड्नु, त्यसको भाग चाहिँ त काङ्ग्रेसको भागमा पनि पर्छ, त्यो बेहोर्नु पर्छ काङ्ग्रेसले। भोलि करेक्सन गरेर तपाईँ कति धुँदै पखालिँदै जानुहुन्छ, त्यस पछाडि पिपुलले मूल्याङ्कन गर्ने भोलिका दिन हो। डेमोक्रेसी चाहिन्छ, अघि नै बहुलवाद चाहिन्छ, त्यसको विकल्प हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर त्योभन्दा पनि माथि के हो, पहिला हामीलाई पहिला नेसन चाहिन्छ, पहिला राष्ट्र चाहिन्छ।
त्यो त त्यो भने के हो? हो,
राष्ट्र नै रहेन भने जुन दिन त्यो घटना भयो 24 गते काठमाडौँ यतिका जले, नेपालको इतिहासमा सबैभन्दा बढी लोकप्रिय र जनताको अधिकारकै लागि लडेको बीपी कोइराला जस्तो महान नेताको जन्म जयन्ती थियो, 111 जन्म जयन्तीको दिन थियो। त्यो दिनमा देश त्यत्रो दुर्घटनामा फस्यो। त्यही नेपाली कङ्ग्रेस पार्टीले, नेपाली कङ्ग्रेस पार्टीमा बीपीका कुरा, गणेशमानका कुरा, कृष्णप्रसाद भट्टराईका कुरा हामी गर्नेहरू हामी काङ्ग्रेसभित्र प्रतिगामी हुन्छौँ। हामी त त्यो अवस्थामा छ। पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल सबै कुरो छोड्दै जानुको परिणाम आज काङ्ग्रेस जस्तो रहेन, दल दल जस्ता रहेन।
त्यही त। अब यस्ता दलबाट तपाईँले अनुसार काङ्ग्रेसबाट के अपेक्षा गर्ने, एमालेबाट के अपेक्षा गर्ने, माओवादी अथवा अन्य दलबाट के अपेक्षा गर्ने? नयाँ भन्नेको राजसभाबाट त अपेक्षा नगरौँ भनिरहेका छन् जेनजी। जङ्गी अड्डाले जुन प्रक्रिया अगाडि बढाएर अहिले अन्तरिम सरकार र निर्वाचन भनेको छ, यो तरिकाबाट जाँदा चाहिँ तपाईँकै शब्दमा यो अर्को बाटो हिँड्यो भन्ने लागिरहेछ कि सही बाटो हिँड्दैछ मुलुक भन्ने लागिरहेछ?
होइन,
एक शब्दमा भन्नुहोस् त, म फेरि आउँछु विषयमा।
होइन एक शब्दमा तपाईँले भन्दाखेरि होइन अहिलेसम्म त यो सेनाले यो सुरक्षाको कमान्ड नसम्हालेको भए, उहाँले अहिले प्रश्न गर्नुभयो नि,
ठिकै कि ठिक होइन, मुलुकले भोलि अन्तरिम प्रधानमन्त्री पाउँदैछ भन्ने कुरो छ।
होइन सेनाले नसम्हालेको भए अहिलेसम्म देश झन् कति जलिसक्थ्यो होइन।
हजुर,
सुरक्षा जुन सेनाले कमान्ड सम्हालेको छ त्यो अत्यन्त नै स्वागत योग्य छ। त्यसको साथसाथै राजनीतिक गतिविधि कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ। कुरो क्लियर पिक्चर है।
अहिलेसम्म चाहिँ जे छ ठिकै भइरहेछ लाग्छ, दृश्यहरू राम्रै छन् तपाईँहरूका निमित्त।
अहिलेसम्म चाहिँ तपाईँको राजनीतिक दलहरू चाहिँ खालि प्रतिक्रियामा बसिराखेका छन्। अब यो 12 बुँदे यताका दलहरूले टाउको उठाउन सक्, राजनीतिक दल एक प्रकारको बाहिर निक्लेर आज कति ठाउँमा लखटियो होइन, विद्यार्थी सङ्गठन निकालेकोमा स्वतः स्फूर्त उठेर लखटियो भन्ने पनि कुरा छ, एकदम टर्मोइल पोजिसनमा छ।
राजनीतिक दल त भूमिगत छन् नि, अब कहाँ कहीँ छैन होइन।
तर चाहिँ मेरो त पहिलो चाहिँ ध्येय के हुन्छ भने सबै राजनीतिक शक्तिहरू, देशका सबै शक्तिहरू, पुराना शक्ति नयाँ शक्ति, हामीले यो अहिलेको समस्या आउनुमा यो ओभरनाइट आएको समस्या होइन। जनतामा निराशा, धेरै मुद्दाहरू थिए, जनतामा निराशा क्लाइमेक्समा पुगेको थियो।
तपाईँले सङ्केत गरे दुर्गा प्रसाईदेखि राजासम्म शक्ति भन्ने सङ्केत गरे हो तपाईँले, त्यो शक्ति भन्न खोजे हो? ए हुन्छ, ल म फेरि आउँछु यो विषयमा।
सबै राजा के, राजा देशको शक्ति होइन। राजा तपाईँ पूर्व राजा भन्नुहोस्, राजा भन्नुहोस्, देशको शक्ति हो।
अबको निकासको बाटो के, म फेरि आउँछु,
राज संस्था फाल्दाखेरि तपाईँले ढङ्ग पुर्याएर फालेको होइन।
यो विषय लिएर आउँछु।
जनताको अभिमत त्यहाँ छैन। म त संविधान सभा, यो संविधान नै संवैधानिक संविधान होइन, असंवैधानिक संविधान भनिरहेको मान्छे हो, सधैँ भनिरहेको मान्छे हो।
त्यसो भने यो संविधान फाल्नुपर्छ त्यसो भए अहिले मौका पाएको बेला होइन,
मैले संविधान फाल्नुपर्छ भनेको छैन, संविधानको ओभर होइन संशोधन गर्नुपर्छ।
अबको निकास
संशोधन गर्न राजनीतिक दल तयार नभएको कारणले आज तपाईँले 7 बुँदामा टेकेर सरकार गठन गर्ने, 14 महिना पुग्ने, सबभन्दा प्रमुख मुद्दा संविधान संशोधन कुरा उठेर जनतालाई ढाँट्ने, अनि 14 महिनासम्म संविधान संशोधनको चर्चा समेत पार्टीभित्र नहुने, अनि जनताले सहन्छ?
बुझ्यो, त्यो मौका त छैन, मौका कहाँ छ र?
जनताले त विद्रोह गर्छ नि, जनताको विद्रोह हो नि त्यो।
अब सकियो त्यो मौका हुन्छ। अबको निकास चाहिँ के कोबाट त्यो सम्भव होला, विषय हामी लिएर आउँछौँ। सकसमा देश यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सकसमा देश यो श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। जेनजीको आन्दोलन पछाडि विकसित घटनाक्रमपछि अब निकास के भन्ने सम्बन्धमा आज हामी कुराकानी गरिरहेका छौँ बाह्रखरी .कमका प्रधान सम्पादक प्रतीक प्रधान र लेखक विश्लेषक नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग। ल प्रतीकजी, अहिले जे जस्ता सङ्केतहरू देखा परिरहेका छन्, कतिपयले अब संविधान बचाउनु पर्यो भन्ने भनेर लागिरहेका छन्, कतिपयले यो संविधान संसद छोडिदिउँ अब नयाँ ढङ्गबाट जानुपर्छ कहाँ हुन्छ पनि भनिरहेका छन्। देशको लागि दीर्घकालीन रूपमा चाहिँ उचित कुन बाटो हो, यहाँलाई के लाग्छ?
मलाई के लाग्छ भने अहिलेको संविधान बचाउने भनेर जुन कुरालाई आइरहेको छ, संविधान बचाउने भन्ने अवस्थाबाट हामी अलिकति पर गइसक्यौँ। तथापि हामीले केही न केही संविधान टेक्नुपर्छ। अहिले चाहिँ अहिलेसम्म पनि हाउस डिजल्भ भएको छैन, संसद चाहिँ विघटन भएको छैन। संसद विघटन गर्नुपर्ने हुनसक्छ, मेरो विचारमा संसद विघटन गर्नुपर्ने हुनसक्छ, तर राष्ट्रपति कन्टिन्यू गर्नुपर्छ, राष्ट्रपति कन्टिन्यू गर्नुपर्छ। र अब बाहिरबाट जुन चाहिँ नि संविधानमा परिकल्पनै गरिएको छैन, बाहिरबाट कोही आएर प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री बन्छन् भनेर अथवा चाहिँ सर्टेन पिरियडको प्रधानमन्त्री चाहिँ अन्तरिम प्रधानमन्त्री बन्छन् भनेर, तर अन्तरिम प्रधानमन्त्री र मन्त्री परिषद बनाउनुपर्छ, त्यसले इलेक्सन गर्नुपर्छ।
भनेको संसदभित्रबाट संसदका सदस्य हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ।
छ
मानिलिउँ न सुशीला कार्कीलाई भोलि प्रधानमन्त्री बनाइदिएछ भन्ने कुरो आएछ भनेको त्यो संविधानका धाराहरू सब बिर्सेर, सबै बिर्सेर
त्यो बेलामा धारा बिर्सिनै पर्छ। अहिले त्यो नगर्ने हो भने कि त त्यो आन्दोलनलाई नटेरेर जानु पर्यो, त्यो आन्दोलनले भएको कुरा नमानेर जानु पर्यो,
कसले गर्ने यो, कसले गर्ने? जस्तै सेनाले गर्ने कि राष्ट्रपतिले गर्ने कि?
त्यो राष्ट्रपतिले गर्ने अथवा सेनाले गर्ने
त्यसको वैधानिक, त्यसको संवैधानिक आधार खोज्ला भोलि फेरि सर्वोच्चले, त्यहाँ रिट पर्ला, त्यसमा व्याख्या विश्लेषण होला, अनि भोलि गएर उसले खारेज गर्दैला, उसले खारेज गर्ने पनि त आधार हेरेर हो नि त होइन? अनि सडकको आवाजले मात्र त नहोला, केही न केही त चाहिएला भन्ला उसले, अनि त्यो बेला खारेज गर्ने राख्ने कि नराख्ने कि फेरि सर्वोच्च जलाउने कि के गर्ने?
होइन। जब रेभोल्युसन, जब क्रान्ति हुन्छ, त्यो क्रान्ति कम्प्लिट हुँदाखेरि पुराना कुराहरूलाई अवयवमा लिएर हिँड्ने भन्ने कुरा हुँदैन। आखिर यो दुई दिनको भए पनि
भनेको संविधान खारेज गरौँ, संसद विघटन गरौँ, यो ढङ्ग अगाडि जाउँ। अब
संविधान खारेज भन्ने कुरा नगरौँ। संसद विघटन उनीहरूको मिनिमम माग छ, संसद विघटन नभइकन फेरि नयाँ किसिमको मन्त्रीमण्डल बन्ने भन्ने कुरा पनि आउँदैन। संसद विघटन गरौँ, संविधान खारेज नगरौँ, त्यसपछि नयाँ किसिमले चाहिँ नि नयाँ मन्त्रीमण्डल बनाएर नयाँ निर्वाचनमा जाने, निर्वाचनको लागि काम चलाउ सरकार बनाउने र त्यो
भनेको डक्ट्रिन अफ नेसेसिटी भन्ने कुरा छ क्यारे एउटा, होइन?
एक्ज्याक्टली डक्ट्रिन अफ नेसेसिटी बाहेक अरूले काम
आवश्यकताको सिद्धान्त, त्यही सिद्धान्तलाई व्याख्या गरेर अगाडि बढौँ भन्ने तपाईँको तर्क हो।
बढ्नुपर्छ, त्यो त्यही नै हो।
लोकेशजी, तपाईँलाई के लाग्छ?
म चाहिँ संविधानको विषयमा भन्दा पनि संविधानलाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि नेसन देशलाई केन्द्रबिन्दु राखेर अमूर्त होइन।
अमूर्त भयो त्यो कुरो।
तपाईँको चाहिँ नि
मलाई प्रक्रिया चाहियो क्या। अहिले दुई तिनवटा कुराहरूमा वितर्क चलिरहेको छ, होइन?
मलाई बोल्न दिनु नि त, म भन्दैछु त होइन।
त्यहीबाट तपाईँले भन्नु देश बिचमा राख्ने त्यो भने के?
देश बिचमा किन राख्ने भने तपाईँले हिजो तपाईँ जैसी गर्ने वैसी भर्ने भन्छ नि, तपाईँले यो सबै प्रक्रिया के आधारमा गर्नु, धोखाधडीको राजनीतिबाट तपाईँले यो संविधान बनाएको हो नि। संविधानमा 47 सालको संविधानलाई तपाईँले के आधारले खारिज गर्नु कुनै औचित्य छ? म पनि 62-63को आन्दोलनमा अग्रणी मोर्चामै थिएँ, महाराज ज्ञानेन्द्रको पालामा 6 महिना जेलमै थिएँ। तर म चाहिँ त निरङ्कुश राजतन्त्रको अन्त्यको लागि जेल गयो। आन्दोलनको माग पनि कहीँ पनि थिएन, बाह्र बुधीमा पनि त्यो थिएन। महाराज संसद पुनर्बहाली गरिबक्सियोस्, संसद पुनर्बहाली महाराज मरिसकेका संसद 7 वर्ष भइसकेको थियो, 5 वर्षभित्रमा संसद जनआन्दोलनको शक्तिले माहे त्यहाँ के त्यहाँ संविधानको कुरा भयो, संविधान त थिएन त्यहाँ, संविधान अनुसार संसद पुनर्बहाली हुनै सक्दैन, जनआन्दोलनको शक्तिले भन्दै गयौँ। अनि त्यो संविधानलाई हामीले जुन संविधानमा टेकेर शपथ खायौँ प्रधानमन्त्री मन्त्री परिषदले, त्यही मन्त्री परिषदले जोसँग महाराज संसद पुनर्बहाली गरिबक्सियोस् भने महाराजको हुकुमबाट संसद पुनर्बहाली भयो, आन्दोलन सम्झौतामा टुङ्गियो होइन, राजा संसद सफा अनि निर्णय गर्दै
अनि फटाफट संसदले निर्णय गर्यो त अब के लाग्छ? के त्यही गरिदिउँ? अहिले पनि संसद अहिले चलिराखेको छ, त्यसमा जेनजीको केही पात्र थपिदिउँ केही प्रतिशत, उनीहरूले जे निर्णय गर्छ त्यसरी अगाडि बढौँ, त्यसो गर्दा चाहिँ हुन्छ?
है, त्यसो भएन है, त्यही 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 होइन, त्यही शैलीमा तपाईँले अहिले संविधानलाई चाहिँ नि बेपरवाह गर्दै अगाडि बढ्नुभयो भने पनि त के आखिरमा तपाईँले सिकाएको त त्यही छ नि। 47 सालको संविधान तपाईँले के सिद्धान्तमा च्यात्नुभयो, तिनै राजनीतिक शक्ति अहिले सत्तामा होइनन् होइन।
मलाई एउटा कुरा भनिदिनुहोस् न, अहिले संविधानलाई व्यवस्था गर्ने हो भने त्यतिखेर त 47को संविधान नमानिसकेपछि त अन्तरिम संविधान बनाइएको थियो भनेपछि के अहिले अन्तरिम संविधान बनाउनु पर्यो?
त्यस कारणले 47 सालको संविधान नमान्नु नै धोका थियो। 47 सालको संविधानमा टेकेर जानु पर्थ्यो
ठिक छ, जे भए पनि देश चलाउनु त संविधान त चाहियो नि त। ल है, आजदेखि संविधानलाई वास्ता नगर्ने भने बिना संविधानको देश चल्छ त? चल्दैन। के अन्तरिम संविधान बनाउनु पर्यो फेरि?
होइन। संविधान बिना पनि देश त चल्छ नि केही विषयमा, समय परिस्थितिमा। कृष्णप्रसाद भट्टराईको सरकार एक वर्ष के आधारमा चलेको थियो? कार्तिक 26 गते मात्रै संविधान बनाएको थियो।
त्यो त राजनीतिक सहमतिको आधारमा बनाएको थियो, स्टेक होल्डरहरूको सहमतिमा बनाएको थियो, त्यो बनाउनु पर्यो।
कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री कसरी हुनुभयो? हो त अब स्टेक होल्डर यहाँ अहिले छैनन् र हो, स्टेक होल्डरको बिचमा सहमति हुनु पर्यो।
खै कहाँ छन्? को को हो स्टेक होल्डर? काङ्ग्रेस स्टेक होल्डर हो, अहिले दृश्यमा आउन सकिरहेका छैन।
काङ्ग्रेस पनि स्टेक होल्डर हो, नेकपा एमाले पनि स्टेक हो होइन।
राजावादी भनेर अर्को मान्दैन, फेरि अर्कोले मान्दैन, दुर्गा प्रसाईलाई अर्कोले मान्दैन।
तपाईँको चाहिँ नि दुर्गा प्रसाई पनि स्टेक होल्डर हो, जेनजी पनि स्टेक होल्डर हो, महाराज पूर्व महाराज भन्नुहोस्, राजा भन्नुहोस्, ज्ञानेन्द्र पनि स्टेक होल्डर हो।
अनि जेनजी भनिरहेका छन्, दुर्गा प्रसाई स्टेक होल्डर होइन, जेनजी भनिरहेका छन्।
जे त्यो है होइन, जेएनजी उनले मान्दैनन् होइन, मान्ने अरू छन् नि त। त्यसमा एउटा अधिकतम सहमति नगरेको के हिजो पनि आम सहमति के हिजो पनि थियो र एउटा गतिमा गयो होइन र। हिजो पनि त संविधानलाई नै तपाईँले संविधान जारी गरेका दिनमा संविधानमा चाहिँ कालो दिवस भएर संविधानलाई अस्वीकार गरे होइन र। त्यो त आम तपाईँको सहमतिमा त कहाँ हुन्छ, तर म्याक्सिमम् सहमति गरेर त्यसमा देश पहिलो हो भन्ने सिद्धान्तबाट सहमतिमा गएर एउटा सरकार गठन गरेर जाने हो
त्यो सहमतिमा चाहिँ को जाने? अब भूमिगत भएका दलका नेतालाई बोलाएर ल्याएर सहमति गर्ने कि भूमिगत दलका माथिल्लो शीर्ष नेतालाई हटाएर दोस्रोले गर्ने कि?
है। नम्बर एक त है भूमिगत दलको नेता भन्नुहुन्छ त मलाई भूमिगत भएको मान्छेलाई किन बोलाए यहाँ, म त भूमिगत थिइनँ होइन, म नेपाली काङ्ग्रेस कार्यकर्ता हुँ होइन।
होइन, तपाईँको शीर्ष नेताहरूलाई बोलाउने कि नबोलाउने तपाईँले भने त्यो सहमति गर्नलाई
होइन, मैले त बोलाउनु शीर्ष नेताहरूलाई पनि बहसमा ल्याउनुहोस्, चिन्तन मनन गर्नुहोस् भनिहालेँ होइन।
होइन, बहसमा ल्याउने त फरक कुरा हो। मैले यो सहमतिको कुरो गर्दा सर्वसहमति खोज्दै गर्दा कोबाट खोज्ने भन्ने कुरा नि। ल प्रतीकजी, हामीले यतिखेर विवेकपूर्ण आवेग र पूर्वाग्रह लगाएर होइन, अलि दीर्घकालीन रूपमा, किनभने निर्वाचन अन्तरिम सरकार बनेपछि निर्वाचन भइहाल्ला भन्ने पनि नहुन सक्छ, त्यो बेलामा देशी विदेशी शक्तिहरू सल बोलाउन सक्छन्। आग्रह पूर्वाग्रहभन्दा माथि उठेर अझै बढी सल बोलाउलान्।
सलबाउन सक्छन् मात्रै होइन, सलबलाइसकेका छन्।
विवेकपूर्ण, त्यो पनि न्यायपूर्ण, ऱ्यासनल भन्छ नि होइन। अनि दीर्घकालीन रूपमा देशको हित सोचेर क्या गर्नुपर्ने काम चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
सुन्नुहोस्, अहिले मलाई के लाग्छ भने अहिले जो स्टेक होल्डर भनिराखिएको छ जेएनजीलाई म स्टेक होल्डर मान्छु, तर त्यो जेएनजीको स्टेक होल्डर पनि उसको नेतृत्व को हो, उसको नेता को हो, उसको अथोरिटी को हो, कसले भनेको कुरा चल्ने हो, कहाँ जाने हो, जेएनजीको होइन।
अथोरिटीको अथोरिटी छैन,
जेएनजीले पहिला आन्दोलनमा जानुभन्दा अगाडि जे जे मागहरू राखे उनीहरू सबैजना मिलेर ती मागहरूको ऱ्यासनालिटी म देख्छु, त्यो मागहरूलाई म समर्थन गर्न सक्छु। तर त्यो मागलाई चाहिँ जिम्मेवारीपूर्वक अगाडि बढाउने उनीहरूको नेतृत्व को हो होइन, एउटा होइन अहिलेसम्म आएको छैन र उनीहरूको आफै आपसी चाहिँ नै झगडा भइरहेछ, कुटाकुटै भइसक्यो होइन।
त्यो त आउला नि त होइन, भोलि
हामीले जुन चाहिँ सोसियल मिडियामा पनि हाम्रो मिडियामा पनि हामीले प्रस्तुत गरि नै रहेछौँ।
आइरहेछ,
त्यस कारणले जेएनजी स्टेक होल्डर अवश्य हो। अहिलेको समाज, अहिलेको अबको समाज भनेको जेएनजी नै हो, भोलि चाहिँ राष्ट्र चलाउनु पर्ने होइन, जो उनीहरूकै देश हो यो हाम्रो। हामी बिस्तारै चाहिँ अब के अरे चाहिँ
अस्ताउँदो घाम भनौँ न होइन।
अस्ताउँदो भन्न खोजेको थिएँ, अस्ताउँदो घाम जस्तो भइसक्यौँ भन्छौँ अवश्य पनि, तर अवश्य पनि हामी रहन्जेलसम्म हाम्रो पनि देश हो, तर उनीहरू हो स्टेक होल्डर हो। तर त्यसपछि पर्खनुहोस्, म त्यही भन्दैछु, चैत 15 को घटना गराउने दुर्गा प्रसाईलाई स्टेक होल्डर मान्ने कि नमान्ने, र भोलि त्यत्रो चाहिँ नि त्यो जुनसुकै जुन सर्वोच्चदेखि लिएर संसददेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर सम्पूर्ण चाहिँ नि मन्त्रालयहरूदेखि लिएर पुलिसका सम्पूर्ण चाहिँ अफिसहरूदेखि लिएर प्राइभेट सेक्टरका भाटपेटीदेखि लिएर चौधरी ग्रुपदेखि लिएर सबै जलाउने सम्भव को हो?
दुर्गा प्रसाई स्टेक होल्डर हो कि होइन तपाईँको लागि? तपाईँलाई के लाग्छ?
त्यो चाहिँ स्टेक होल्डर भएर सरकारमा बस्ने हो कि होइन?
दुर्गा प्रसाईलाई लगाइदिएको दोष
त्यो को हो? म त्यो क्वेसन गर्दैछु।
जेनजीकै होला नि त्यहाँ अलि रिसाएका केटा।
त्यो को त्यो कुरा पत्ता लगाएर तिनीहरू चाहिँ यदि सरकारमा बस्ने तिनीहरू चाहिँ स्टेक होल्डर हो, तिनीहरूले किनभने तिनीहरूले आगो लगायो भने भोलि एउटा कुरा के बिर्सिनु हुँदैन भने उनीहरूले सरकार सत्ता चलाए अरे, ठिक छ। आजको दिनमा कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी यी सम्पूर्ण दल आजदेखि चाहिँ इन्भ्यालिड भएर जिरो भए, तिनका समर्थक कोही छैनन्, भोलि तिनीहरू सडकमा आउँदैनन्, तिनीहरू चाहिँ स्टेक होल्डर होइनन्
किन आउँदा आइहाल्छन्।
सडकमा त कैदी बन्दी पनि आयो क्या अहिले त।
होइन। त्यस कारण स्टेक होल्डर को हो?
सडकमा आउँदैमा ऊ स्टेक होल्डर हुने हो कि नहुने हो?
होइन,
उसले जनताका जायज मागलाई रिप्रेजेन्ट गर्ने, प्रतिनिधित्व गर्न सक्नेलाई भन्ने होला नि त
तपाईँको जनताका प्रतिनिधिहरू जनता आएर सडकमा आउने होला नि त,
होइन? जनताको आवाजलाई प्रतिनिधित्व गर्न सक्नेलाई नै स्टेक होल्डर मान्ने होला क्या, होइन र?
हो त। अनि जनताको आवाज अहिलेसम्म उनीहरूले भोट त उनीहरूले ल्याएको होला नि त अहिलेसम्म।
सिद्धियो त्यसको सान्दर्भिकता, औचित्य, भ्यालिडिटी सिद्धियो।
भोलि होइन, त्यो त आज सान्दर्भिकता सकिएको छ।
अब
सुन्नुहोस्, उनीहरूले फेरि बोलाउँदाखेरि जनता सडकमा आएनन् भने सान्दर्भिकता सकियो, तर सडकमा आयो भने के हुन्छ?
लौ न त मलाई भनिदिनुहोस् न, मलाई सिधै सोधेँ, दुर्गा प्रसाई स्टेक होल्डर हो कि होइनन्?
यदि दुर्गा प्रसाईको कारणले गर्दाखेरि यो सम्पूर्ण आगलागी र आर्सनिकको सबै जब घटना भएका हुन् जुन चैत 15 को कारणले गर्दा शङ्का गर्न सकिन्छ भने दुर्गा प्रसाईलाई मेजोरिटी चाहिँ स्ट्रङ स्टेक होल्डरको रूपमा मानेर जसले जान्छ त्यसले देश पनि सिद्ध्याउँछ, आफूलाई पनि अस्तित्व सिद्ध्याउँछ।
त्यसो त पछिल्लो 3 दिन यता जे ध्वंस भएको छ जेनजीकै जिम्मा लगाइदिनु पनि त सकिन्छ, दोष लगाइदिनु पनि सक्छ नि त।
नैतिक जिम्मेवारी जेनजीको होइन भने जसले आन्दोलनको लिडरसिप लियो उसको जेनजीको पनि हो।
नैतिक जिम्मेवारी जेनजीको पनि हो नि, नैतिकता उसले
हामी हेर्नुहोस्, 46 सालमा मैले बिचमा रोकेँ, 46 सालभन्दा अगाडि पनि हामी आन्दोलनमा थियौँ नि। 42 सालको सत्याग्रहमा हामी भाग लियौँ, हामी जेलमा थियौँ, बाहिर जाने चाहिँ बम पड्क्यो, काङ्ग्रेसले जिम्मेवारीले सत्याग्रह रोक्यो। अब सत्याग्रहमा हिंसा हुँदैन, शान्तिपूर्ण आन्दोलन हो भने रोक्यो। भने जसले आन्दोलनको लिडरसिप, जसले आन्दोलनको आह्वान गर्यो, सरकारले दमन गर्यो, दायित्व गरेर ठिक छ।
भनेको यो ध्वंसको जिम्मा नैतिक कोणबाट जेनजीले लिनु पर्यो।
नैतिक कोणबाट त्यो 2 दिनको घटनाको जिम्मेवारीमा पहिलो दमनको जिम्मेवारी सत्ता पक्षको हो, सरकारको हो।
त्यही त, त्यही जोड्ने खोजेँ।
त्यस पछाडिको जिम्मेवारी न उसले चोखो भएर बस्न पाउँदैन।
अघि यहाँ प्रधान सम्पादकज्यूको तर्क के थियो भने चैत्र 15 को त्यो ध्वंसको जिम्मेवारी यदि दुर्गा प्रसाई हुन् भने अहिले उनी स्टेक होल्डर होइनन्।
आफ्नो आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ
अहिलेको ध्वंसको त्योभन्दा ठुलो ध्वंस हो नि त। अहिलेको ध्वंसको जिम्मेवार जेनजी हो भने उनीहरू पनि स्टेक होल्डर होइनन् होला।
होइन, सुन्नु न, तपाईँले अझै कुरा बुझ्नु भएन।
तपाईँको तर्क त्यहाँ पुर्याउँछ।
नैतिक जिम्मेवारी र साँच्ची नै काम गराउने जिम्मेवारी त फरक कुरा होला नि त। नैतिक जिम्मेवारी भनेपछि मैले तपाईँलाई चाहिँ मोटरमा लिएर गएँ कहीँ भने त्यो म तपाईँलाई ठिक ठाउँसम्म पुर्याउने चाहिँ मेरो नैतिक जिम्मेवारी भयो। तपाईँ बाटोमा आफै हाम फाल्नु भयो भने पनि त्यो मेरो नैतिक जिम्मेवारी त भयो, तर चाहिँ मैले घचेडेको त हुँदैन नि त। जेएनजीलाई हामीले नैतिक जिम्मेवारीको कुरा चाहिँ जिम्मेवार किन भनिरहेको छौँ भने तिमीहरूले गरेको आन्दोलन, तिमीहरूले चाहेको बाटोमा गइरहेको थियो, तिमीहरूकै बेलामा तिमीहरूकै घुसपैठ भयो, तिमीहरूले रोक्न सकेनौ त्यो घुसपैठलाई, त्यस कारण तिमीहरू नैतिक रूपमा तिमीहरू पनि जिम्मेवार छौ भनेको तिमीहरूले गर्यौ भनेको छैनौ।
त्यसलाई रोक्न सकेनौ,
तर हामी के भनिरहेको छौँ भने जसले गर्यो त्यो चाहिँ जिम्मेवार हुन्छ र त्यसलाई चाहिँ नि ठुलो स्टेक होल्डर मान्नु भनेको देशको विरुद्ध चाहिँ नि घात गर्नु हो।
जिम्मेवार रहन्छ।
भनेको दुर्गा प्रसाई तपाईँको दृष्टिकोणमा के हो स्टेक होल्डर हो भने?
होइन, मैले त त्यो होइन, मैले हेर्नुहोस्, तपाईँको पछिल्लो क्रममा दुर्गा प्रसाईको हिजो म दुर्गा प्रसाईलाई म चिन्न पनि चिन्दिनँ, मेरो, तर मैले त्यसलाई चाहिँ सबै घटनाक्रमलाई हेरिरहँदा एकै राजनीतिक एक्टिभिस्ट हेरिरहँदाखेरि त्यो चैत्र 15 गतेको घटनामा सम्पूर्ण जिम्मेवारी दुर्गा प्रसाईको थाप्ला अरू चोखिन मिल्छ?
को को स्टेक होल्डर? तपाईँ सबैलाई समेट्नुपर्छ भन्नुहुन्थ्यो,
दुर्गा त्यो दिनको चाहिँ के राज्यको सबभन्दा बढी दमन, तपाईँकै मिडिया हाउसको एउटा पत्रकार भाइ मारिएको माथि शङ्का छ, राज्यकै तपाईँको चाहिँ संयन्त्रबाट मारिएको भन्ने छ, आएको छ त प्रश्न होइन भने त्यो तपाईँहरूसँगै विषय यहाँ मिडिया हाउसको साथीहरूसँग बस्दा पनि सम्भव अरू विभिन्न एङ्गलबाट पनि आएको छ।
त्यसो राप्रपा चोखिन मिल्दैन।
दुर्गा प्रसाई त्यो आन्दोलनमा चाहिनेभन्दा बढी शक्ति प्रयोग र जुन किसिमले प्रयोग गरियो के त्यसलाई दुर्गा प्रसाईलाई मात्रै हालेर सरकार चाहिँ चोखिन मिल्छ? त्यसको कुनै छानबिन भयो, मानवाधिकारहरूले छानबिन गरे, कुनै गम्भीरता भयो? त्यस कारणले त्यो पनि दुर्गा प्रसाईलाई मात्रै चाहिँ 15 गतेको पनि गर्न मिल्दैन। उसले जुन एउटा मुद्दा, एउटा आफ्नो मुद्दा राप्रपाले उठाउँदै आएको मुद्दाभन्दा उसले त्यो मुद्दालाई समाजमा इस्ट्याब्लिस गरेको छ दुर्गा प्रसाईले, उसको चाहिँ एउटा व्यक्तिले उठायो, राजनीतिक दल पनि होइन।
मलाई अलि सिधा भनिदिनुहोस् न, अहिले मलाई देशमा अलिकता
त्यस कारणले उसलाई ऊ कोही पनि होइन भनेर चाहिँ अस्वीकार चाहिँ गर्न मिल्दैन। एउटा मुद्दा उसले उठायो, हिम्मत गर्यो, आँट गर्यो, विगत के पृष्ठ
भनेको अबको अन्तरिम संविधानमा उनको पनि प्रतिनिधित्व हुनुपर्छ, अन्तरिम सरकारमा उनको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने तपाईँको तर्क हो?
होइन, कस कसको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरो त कस कसको सरकारमा कसो, तपाईँको 46 सालको राजनीतिक परिवर्तनपछि पनि सब तपाईँको चाहिँ काङ्ग्रेसका पनि प्रतिनिधि थिए, आन्दोलनका कम्युनिस्टका पनि प्रतिनिधि थिए, राजाका पनि प्रतिनिधि थिए।
पूर्व राजाको हुनुपर्छ होइन तपाईँको तर्क नि, दुर्गा प्रसाईको हुनुपर्छ, अरू सबैको हुनुपर्छ।
त्यसरी कृष्णप्रसाद भट्टराईको लिडरसिपमा मन्त्रीमण्डल गठन भएको थियो होइन। 46 सालको प्रसङ्ग त्यो 62-63 को परिवर्तनमा त्यस बेलामा राजाको प्रतिनिधित्व थिएन, संसद पुनर्बहाली गरियो, त्यो संसदले अगाडि टेकेर गर्यो, तर त्यो संसदले राजासँग गरेको सम्झौतामा धोका गर्दै गिरिजाप्रसाद कोइरालाले तपाईँको राजालाई धोका दिए। उनलाई राष्ट्रपति बन्ने सपना देखेपछि राष्ट्र देशमा चाहिँ गणतन्त्र आएको न कहाँ यहाँ गणतन्त्रलाई क्रान्ति र आन्दोलन भएको थियो र होइन। राजा तपाईँको त्यही पुनर्स्थापित संसदको जहाँ जेठ 4 गतेको घोषणाले के भनेको थियो, अब राज परिवारका उत्तराधिकारीले पनि ट्याक्सको दायरामा ल्याउने, छोरी जन्मे उत्तराधिकारी हुन पाउने भने त राष्ट्र संसद त कन्टिन्यू थियो नि,
लोकेशजी मलाई अहिले जाउँ न, मलाई इतिहास भन्दा नि अब चाहिँ हो लोकेशजी तपाईँलाई लाग्छ अहिलेको अन्तरिम संविधानमा, अहिलेको अन्तरिम सरकारमा काङ्ग्रेसलाई पनि समेट्लान्, सबै यी दल, विशेष गरी 3वटा राजनीतिक दललाई समेट्लान् भन्ने लाग्छ तपाईँलाई?
समेट्नुपर्छ।
किन समेट्ने? तपाईँहरूको वैधानिकता सकियो होइन, सान्दर्भिकता सकियो, अनि किन समेट्ने? तपाईँहरूका विरुद्ध त्यत्रो बलिदानी भएको छ, अनि फेरि समेट्ने
होइन, बलिदानी चाहिँ नि सबै दलका सबैका विरुद्ध भए त भए होइन नि, सरकारको प्रवृत्तिका विरुद्ध भए हो नि। ओली सरकारको चाहिँ निरङ्कुश प्रवृत्तिका विरुद्ध, स्वेच्छाचारिता विरुद्ध र समग्रमा यो एउटा त संविधान निर्माणको क्रमदेखि नै भएको निराशा बाँकी नै थियो, त्यसप्रति सरकारको डेलिभरी, कुशासन, भ्रष्टाचार,
भनेको तपाईँहरूलाई निषेध गर्नुहुन्न भन्ने तपाईँको तर्क होइन?
निषेध त कसैलाई पनि गर्न हुँदैन।
सुन्नुहोस्,
किन नेपाली
46 साल के अरे 62 63 पछिको परिवर्तनपछि राजालाई भनौँ अथवा राष्ट्र संस्थालाई निषेधित गर्दाको परिणामले एउटा त्यो संविधान आम सहमतिको डकुमेन्ट बनेको छैन।
सुन्नुहोस् न, मलाई आदर्श कुरो होइन क्या, म सिधा सिधा कुरो है। जनता र ती नानी बाबुहरूको हत्या गर्ने सरकारको नेतृत्व गरेको दल अनि त्यो स्वीकार गरेर कर्मठता देखाएर बस्ने अर्को दललाई फेरि ल्याउनुपर्छ भन्नुहुन्छ उहाँ त।
होइन, त्यो जनताले डिसिजन गर्ने हो।
दललाई ल्याउने भने उहाँले कसरी उहाँले के भन्नुहुन्छ मलाई थाहा छैन।
दलको प्रतिनिधित्व हुनुपर्छ भनेको छ फेरि
अहिलेको सर्वपक्षीय सरकार भनेर हामीले जे भने तापनि राजनैतिक दलका नेताहरू चाहिँ अहिलेको सर्वपक्षीय सरकारमा हुनु हुँदैन। तर निर्वाचन गर्ने क्रममा जब निर्वाचन हुन्छ, निर्वाचन गर्ने बेलामा हामीले जनताका अधिकारको कुराहरू गर्छौँ भने, हामी लोकतन्त्रको कुराहरू गर्छौँ भने, हामीले बहुलवादको कुरा गर्छौँ भने त्यो निर्वाचनमा उनीहरूले भाग लिन पाउँदैन चाहिँ म भन्दिनँ।
निर्वाचनमा चाहिँ, अन्तरिम सरकारमा होइन।
निर्वाचनमा चाहिँ अहिलेको सरकार सर्वपक्षीय अन्तरिम सरकारमा होइन, हुनु हुँदैन जस्तो लाग्छ।
ए दलहरू आउनु हुँदैन जुनसुकै
दलहरू कुनै पनि दलमा आबद्ध भएका नेताहरू चाहिँ नि अहिलेको सरकारमा आउनु हुँदैन।
होइन, निर्वाचित सरकार जसरी चाहिँ तपाईँको चाहिँ उसमा आखिरमा
तपाईँलाई होइन, मैले अन्तरिम सरकारको कुरा गरेँ। हामीले अन्तरिम सरकारमा काङ्ग्रेस एमालेको पनि प्रतिनिधित्व तपाईँले खोजे हो कि के हो?
होइन, अन्तरिम सरकार भन्नुहोस्, निर्वाचन गर्नु त्यसैले हो नि त, अन्तरिम सरकारले नै हो नि त।
ओहो हो
त्यो सरकारमा तपाईँ चाहिँ नि सामाजिक जीवनका, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रका विवाद कम, विवाद रहित कोही पनि छैन, स्वतन्त्र व्यक्ति पनि तपाईँले कोही पनि पाउनुहुन्न।
भनेका त्यस्ता मान्छे दलले पठाउने भनेको
जुन देशको जुन दलको प्रधान न्यायाधीशदेखि सेनापतिसम्म तपाईँको त दलको चाहिँ ढोका चार्न पर्ने तपाईँले संवैधानिक व्यवस्था गर्नुभएको छ, संसदीय सुनवाई समिति होइन भने स्वतन्त्र त कोही पनि रहेनन्, दलमाथि डिपेन्डेन्स हुनुपर्ने।
मलाई सिधा भन्नुहोस् न, दलको प्रतिनिधि अन्तरिम सरकारमा चाहिन्छ या चाहिँदैन? म भन्दिनँ न,
अन्तरिम सरकारमा तपाईँले म उहाँले प्रतीकजीले भनेको कुरालाई म सहमत रहन्छु।
चाहिँदैन,
नेपाली यत्रो चाहिँ क्षति बेहोरिसकेपछि नेपाली कङ्ग्रेसले, नेकपा एमाले यो जुन सत्तामा 12 बुँदेदेखि यताका सबै दल भन्छु, काङ्ग्रेस मात्र होइन, तिनीहरूले चाहिँ फेरि जनतामा गएर आफूलाई पुष्टि गर्नुपर्छ।
चाहिँदैन। अन्तरिम सरकारमा नबसिकन निर्वाचन
नबसे पनि तपाईँ आफूलाई करेक्सन गर्ने ठाउँ हुन्छ, डेमोक्रेसीको विकल्प छैन, बहुदलीय प्रजातन्त्र रहन्छ।
बस्नु
बहुदलीय प्रजातन्त्र भन्ने बित्तिकै त्यो बहुलवाद भने असमावी हुन्छ, मानवाधिकार असम हुन्छ, प्रेस स्वतन्त्र असमावी छ, त्यो कुरा छँदैछन्, त्यसको विकल्प छैन।
भनेको अहिले हुन्छ
त्यस कारणले राष्ट्र जोगाउनका लागि चाहिँ गर्नुपर्छ, तपाईँले राष्ट्र संस्थालाई पनि स्पेस दिनुपर्छ।
हो, तपाईँलाई त्यो लाग्छ? अहिले त्यसो भए अबको स्टेक होल्डर भनेको अब जेनजी त हुने नै भइहाल्यो। अनि त्यसपछि दुर्गा प्रसाईले तपाईँलाई होइन भन्नुभयो, पूर्व राजा, ल ठिक छ,
मैले होइन भनिसकेको छैन, दोषी हो भने चाहिँ हुनु हुँदैन।
उहाँले त्यो
पूर्व राजालाई चाहिँ के गर्नुपर्छ? अहिले दिनुपर्छ अन्तरिम सरकारमा स्पेस उहाँलाई नि
मैले भनेको समूहगत रूपमा देखिएको कुनै कसैलाई पनि स्पेस दिनु पर्दैन। यदि पोलिटिकल पार्टीहरूलाई स्पेस दिनु पर्दैन भने पूर्व राजालाई पनि स्पेस दिनुपर्ने जरुरत छैन। तर समाजमा प्रतिष्ठित मान्छेहरू कोही अलिकति पूर्व राजातिर ढल्क्या होलान्, कोही अलिकति काङ्ग्रेसतिर ढल्क्या होलान्। उहाँले भन्नुभयो नि कोही पनि मान्छे चाहिँ नि 100% स्वतन्त्र हुँदैन।
स्वतन्त्र छैन
जस्तो मलाई पनि सोध्नुहुन्छ म कुनै पोलिटिकल पार्टीमा छैन, तर मेरो आस्था त कुनै पोलिटिकल पार्टीसँग नजिक त हुन्छ नि, हुँदैन?
छ नि।
त्यस कारणले त्यस्ता व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरूबाट चाहिँ नि सरकार, अन्तरिम सरकार बनाउनुपर्छ। त्यहाँ राजाको प्रतिनिधित्व पनि हुनु हुँदैन, कुनै हालतमा पनि हुनु हुँदैन। राजाको प्रतिनिधित्व पनि, सेनाको कुनै हालतमा प्रतिनिधित्व हुनु हुँदैन, सेनाको, सुरक्षा संयन्त्रको र अहिलेका राजनीतिक दलहरू सत्तामा भएका, विभिन्न समयमा सत्तामा भइसकेका राजनीतिक दलहरूको प्रतिनिधित्व हुनु हुँदैन।
कुनै हालतमा पनि। कहाँबाट को ल्याएर बनाउनु त अन्तरिम सरकारमा?
त्यत्रो सामाजिक प्रतिष्ठा भएका त्यत्रा व्यक्तिहरू छन्।
सुशीला कार्कीको नाम आउँदै गर्दा पूर्व प्रधान न्यायाधीश न्यायालयको नेतृत्व सम्हालिसकेको व्यक्तिलाई फेरि कार्यपालिकातिर किन भन्ने प्रश्नहरू आएको छ।
किनभने किन चाहिँ सुशीला कार्की किन चाहिन्छ भने अहिलेको अवस्थामा अघि नै मैले भने नि हाम्रो चाहिँ युवाहरूले खरायो स्वीकार गरे, अब तर खरायो भनेर स्वीकार गरेको बाघ पर्यो, त्यो उचाल्न सक्दैनन्। सुशीला कार्कीले त्यो उचाल्न सक्नुहुन्छ र सुशीला कार्कीले अहिलेको संविधानको मर्म नमर्ने गरी शासन गर्न सक्नुहुन्छ र चाहिँ अन्तरिम संविधान चाहिला, अन्तरिम विधान चाहिला, अथवा चाहिँ यही संविधानलाई कसरी चाहिँ इन्टरप्रेट गर्न सक्ने त्यो क्षमता छ। र अहिलेको राष्ट्रपतिलाई नहटाइकन अहिलेको राष्ट्रपतिको कन्टिन्युटी भनेको पुरानो व्यवस्थाको राष्ट्रपति पुरा हामीले जे चाहिँ नि राम्रो पक्ष थियो नि त, नराम्रो पक्ष सरकारमा आउने दलहरू खराब भए, भ्रष्टाचारी भए, गलत काम गरे, सबै कुरा भयो, तर त्यसको राम्रो पक्षलाई चाहिँ तुरुन्त चटक्कै छोडेर जानुपर्छ भन्ने छैन। त्यो कुराको लागि कन्टिन्युटीको लागि सुशीला कार्की जतिको, मैले सुशीला कार्की एउटै मात्रै व्यक्ति हुनुहुन्छ भनेको होइन, तर सुशीला कार्की जतिको व्यक्ति चाहिन्छ।
तर अहिले आइराखेको नाम, उहाँको नाममा पनि विवाद भइराखेको छ र ग्याङ फाइट भइरहेको छ।
त्यसको लागि कल्याण श्रेष्ठ पनि हुन सक्नुहुन्छ। विवाद त जहिले पनि हुन्छ नि।
पछिल्लो उहाँको जुन अडियो सार्वजनिक भएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मलाई प्रपोज गरेकोमा धन्यवाद व्यक्त गरे भन्ने कुरो आएको छ। हुन त यो स्वतन्त्र ढङ्गबाट पुष्टि हुन नसकेको अडियो हो, तथापि त्यो आवाज सुन्दाखेरि एआई जेनेरेटर हो कि साँच्चै अब आउला, यदि त्यसो हो भने त कोही अर्कै कोही व्यक्तिले अथवा विदेशीहरूले प्रस्ताव गरेको व्यक्ति छ भन्ने खालको
म त त्यो कुरा अहिले विश्वास गर्दिनँ, बिलिभ गर्दिनँ। यतिखेर आउँदाखेरि सुशीला कार्कीको अहिलेसम्मको चाहिँ नि हामीले जुन पर्सनालिटी हेरेछौँ, अहिलेसम्मको पर्सनालिटीले जति खरो, जति स्पष्ट, जति भ्रष्टाचारको विरोधी जुन उहाँको चाहिँ इमेज छ, त्यो इमेजमा हामीले विश्वास गर्नुपर्छ।
होइन, मैले त तपाईँ
ल
म त्यो विषयमा चाहिँ मेरो अलिकति रिजर्भेसन छ। सुशीला कार्की पनि एकदम त्यो विवाद मुक्त व्यक्ति होइन, होइन। हिजो न्यायालयमा चाहिँ न्यायाधीशहरू नियुक्ति गर्दा
महाअभियोग लाउनु खोजे होइन तपाईँहरूले, होइन?
मध्यरातमा चाहिँ दायाँ बायाँ चाहिँ राजनीतिक दलका नेताहरूलाई राखेर तपाईँको अहिले चाहिँ तपाईँले न्यायालयमा यसो भयो भनेर चाहिँ भने उहाँको चाहिँ नैतिक शक्ति रहन्छ। तपाईँको चाहिँ न्याय दलका चाहिँ तपाईँ कोटाबाट न्यायाधीश नियुक्ति गर्नुभएको, त्यसै विवाद रहित उहाँ होइन, होइन। त्यस कारणले उहाँलेमा त्यो उहाँको त्यसरी अब प्रधान
तपाईँहरूले बाध्य पारेको दलको कोटाबाट न्यायाधीश नियुक्त पार्यो, एउटा बिचरा प्रधान न्यायाधीशले के गरोस् क्या
त्यत्रो सामर्थ्य त म उहाँबाट पनि देख्दिनँ। तर उहाँ अब चर्चामा आउनु भएको छ। अब कसैलाई पनि फेरि काम नगरिकन प्रयोग गर्न, कोही गिरिजाप्रसाद कोइराला पनि एकैचोटि मन्त्री नभइकन एकैचोटि प्रधानमन्त्री बने हो, कृष्णप्रसाद भट्टराई पनि मन्त्री नभइकन प्रधानमन्त्री बन्नुभएको हो, होइन। इतिहासको काल मनमोहन अधिकारी पनि हो, सुशील कोइराला पनि हो।
मनमोहन अधिकारी पनि हो, सुशील कोइराला पनि हो,
भनेको भोलि जङ्गी अड्डाले एकैछिन हो त,
इतिहासमा सबैले जो
रवि लामिछाने पनि हो उप प्रधानमन्त्री एकैचोटि।
मलाई एकैछिन है त, भोलि
जसले सबैले साथ नदिए, जतिसुकै सक्षम र योग्य प्रधानमन्त्री भए पनि सबै राजनीतिक शक्तिले साथ नदिकन त्यो सफल हुँदैन
ठिक छ तपाईँले भने बुझेँ मैले भोलि जङ्गी अड्डाले तपाईँहरूले भनेका यी समूहको प्रतिनिधित्व गर्दै सुशीला कार्कीको नेतृत्वमा अब राष्ट्रपतिलाई देखाएर भनौँ न भोलि प्रधानमन्त्री घोषणा गरिदियो भने स्वीकार्य हो?
है। उहाँको र मेरो व्यक्तिगत स्वीकार्य अस्वीकार, मेरो काङ्ग्रेस पार्टीले के गर्छ भन्ने छैन, होइन।
होइन, त्यो त विचार हो क्या, व्यक्तिगत कुरै गरिरहेको छैन, विचार, मैले विचार विगतको नजिरको आधारमा, अन्तर्राष्ट्रिय अभ्यासको आधारमा
तपाईँको अब सुशीला यही अब अहिलेको संविधानको कुनै धारामा टेकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अवस्था छैन, होइन। संसद विघटन गरिसकेपछि पनि अब आवश्यकताको सिद्धान्तको आधारमा भन्दै जाने हो भने त अनि त्यस पछाडि त राजनीति अर्कै दिशातर्फ जान्छ।
होइन। अहिले तिनवटा तरिका छ क्या अबको अन्तरिम सरकार बनाउने।
हिजो पनि तपाईँले त्यही जनआन्दोलनको माग भन्दै तिनवटा कोठा नेता कोठामा बसेर मन लागेको कुरा गर्दै गर्नुभयो, होइन।
मलाई एकैछिन है त, लोकेशजी, तिनवटा तरिका छ।
अब तपाईँले त्यो बाटो देखाउनु भएको छ, सिकेका छन् सबैले,
एउटा चाहिँ आउट अफ ब्लू, अब यसै गरी कोही अन्तरिम सरकारको प्रधानमन्त्री बन्छ र निर्वाचन गराउने प्रतिबद्धतासहित अगाडि बढ्ला, एउटा आउट अफ ब्लू भनौँ न एउटा। अर्को चाहिँ अहिलेकै संसदबाट यही संविधान प्रक्रिया, संवैधानिक प्रक्रियाबाट एउटा गर्ने कुरा रहला। अर्को चाहिँ दुवै असफल भयो भने अब अहिले सेनाले जे गरिरहेको छ उसले म अब निर्वाचनसम्म गराइदिन्छु है भनेर अगाडि बढ्नु पर्ला, अथवा होइन अब हामीले पनि चलाउने हो भन्ने दुस्साहस गर्लाई के होला सेनाले, अर्को कुरा हो। यही तिनवटा कुरा नै हो अहिले होइन मुलुकमा भएको अगाडि भएको विकल्प।
होइन। यही संसद यो संसद त फेल भइसकेको संसद, यसबाट निकास निस्कँदैन।
यसमा सबैभन्दा उचित चाहिँ के लाग्छ तपाईँलाई?
हेर्नु, यो एउटा चाहिँ जेनजी पुस्तालाई
अनि सैनिक शासन के तपाईँको लागि कस्तो ठिक हो
होइन, सैनिक शासन त एउटा प्रजातन्त्रवादी कसैले पनि सैनिक शासनको कल्पनै गर्दैन, कल्पना गर्न सकिँदैन।
भनेको एक नम्बरको उपाय।
तर के छ भने देश यति जर्जर भइसकेको छ, लरतर व्यक्तिले देशलाई ठिक ठाउँमा ल्याउन सक्ने अवस्था देखिँदैन, लरतर व्यक्ति।
तरोले पनि ठिक ठाउँमा ल्याइयो, तरो चाहिँ कसरी चिन्ने हो? तपाईँले डरै होला भन्ने ठाने त हो नि।
त्यस कारणले चाहिँ यो अवस्थामा भनौँ आजै भनौँ देशको हामी कति जर्जर रहेछौँ भन्ने कुरो चाहिँ दुई दिनको घटनाले देखियो। राज्यको सुरक्षा संयन्त्र, नागरिक प्रशासन टोटल्ली फेल भएको अवस्था छ, होइन। अब सैन्य शक्ति त असम्भावित देखिसक्यो, होइन। भनेपछि सेनाले भोलि तपाईँले चाहिँ नि तपाईँहरूकै यो अहिलेको अकर्मण्यता, सेनाले चाहिँ हिजोदेखि चाहिँ शक्ति लिनुपर्ने जे जति लिइराखेको छ, पर कुनै त सेनाले गरेको छैन। तर सेनाको हातमा लगेर बुझाइदिने काम त कसो? ए राजनीतिक दलहरूले गरे, ए मूलधारका दलहरूले गरे, यिनकै अकर्मण्यताले गरे। सेनालाई चाहिँ भोलि केही गर्नको लागि फेरि यी राजनीतिक स्टेक होल्डर तपाईँले जो जो भए छलफल गरे, यिनका बिचमा एउटा आम सहमति बसेर निर्माण गरेर एउटा सहमति दिन सक्नु भएन भने त अनि सेनालाई तपाईँहरूले बाध्य पार्नुहुन्छ नि,
जेनजीको बिजोग देखिया छ जङ्गी अड्डा अगाडि है, झगडा गरिरहेका छन् अनि माइकिङ गर्न परेको छ सेनाले। मानौ त्यहाँ सेकेन्ड लेफ्टिनेन्टको भर्ना खुलिया छ तर लाइनमा आऊ बाबु हो भन्ने जस्तो। यो बिजोग नेपाली दर्शक जनताले किन हेर्नु पर्यो होला होइन?
है। अब
मैले अघि भने तिनवटा तरिका छ अहिले सरसर्ती हेर्दाखेरि। अघि यहाँले भने जस्तै अब राष्ट्रपति, सेना अथवा जसले भए पनि एउटा प्रधानमन्त्री नियुक्त गरेर अन्तरिम सरकारमा निर्वाचन गराउने भन्ने एउटा बाटो। अब अर्को चाहिँ अहिलेको संविधान व्यवस्था संसदीय मान्छे हुने केही हुने अर्को छँदैछ। अर्को चाहिँ अब भएन भने सेनाले जिम्मा लिने। यति नै देखाएको छौँ हामीले त अहिले त होइन र? त्यो बाहेक अर्को केही छ?
सेनाले त एक किसिमले
अहिले सेनाले जतिलाई स्टेक होल्डर भनिरहेको छ र जेनजीका जति पनि जेनजीले आफ्नो चाहिँ नि प्रतिनिधित्व कमसेकम बालेनको थ्रुबाट अथवा सुशीला कार्कीको थ्रुबाट अरूबाट जेनजीले भनिरहेको छ, यो कुरा चाहिँ नि अहिले राष्ट्रपति चाहिँ नि नेपाली कङ्ग्रेसकै पुरानो नेता, पूर्व नेता र अहिलेको राष्ट्रपति हुनुहुन्छ, उहाँहरू सबैले स्टेक होल्डर जो छ भनेको छ त्यसमध्येबाट अहिले प्रधानमन्त्री चुनिनु पर्यो। प्रधानमन्त्रीले आफ्नो क्याबिनेट टोटल्ली एपोलिटिकल, ए पोलिटिकल व्यक्तिहरूको व्यक्तित्वहरूको चाहिँ नि क्याबिनेट
अराजनीतिक मानिसहरूलाई ल्याउनु पर्यो।
होइन अब चाहिँ नि ल्याउनु पर्यो र त्यसबाट सरकार चलाउनु पर्यो। र त्यसबाट सबैको इन्टेन्सन कहाँ देखिन्छ भने त्यो स्टेक होल्डर भनेर सेनाले कसलाई मान्छ त्यसबाट उसको सेनाको इन्टेन्सन देखिन्छ। सुशीला कार्कीलाई मानेर आयो भने सुशीला कार्कीले मन्त्री को को ल्याउँछिन् त्यहाँबाट उहाँको स्टेक उहाँ कोसँग नजिक हुनुहुँदो रहेछ भन्ने उहाँको कुरा देखिन्छ। र सबैलाई टेस्ट गर्ने कुरा हो, यो टेस्टेड हुनुपर्छ होइन, टेस्ट हुन्छ। तर त्यो सबैले हामीले चाहिँ अहिले बनेको सरकारले कमसेकम निर्वाचनसम्म लान सक्छ, 6 महिना 9 महिना 1 वर्षभित्रमा निर्वाचन गराउन सक्नु पर्यो। निर्वाचन गराइसकेपछि पोलिटिकल पार्टीहरूले यही अनुहार लिएर आयो भने हार्छन्, सिद्धो कुरै, कसैले केही बोल्नै परेन। पोलिटिकल पार्टी परिवर्तित भएर आउँछन् भने जसले जसको
होइन, त्यस्तै
आफ्नो करेक्सन गरेर आयो भने त विरोध
जुन लेभलको पोलिटिक्स हुन्छ त्यो पोलिटिकल
निर्वाचन
गर्न पाउँछ।
करेक्सन गरेर आयो भने
पछि त के होला? मैले अहिले नै प्रश्न उठाइराखेको कुरो चाहिँ के हो भने यहाँ दुई तिनवटा कुराहरू आइरहेको छन् कि जस्तै यहाँले भने जस्तो आउट अफ ब्लू कसैले प्रधानमन्त्री आयो भने फेरि भोलि त्यसको संवैधानिक भ्यालिडिटी टेस्ट होला नि त भनेको के।
सुन, संवैधानिक भ्यालिडिटी टेस्ट गर्ने हो भने त अहिले कोही पनि हुँदैन।
अहिले त
अहिले फेरि त्यही संसद बोलाएर त्यही मान्छेहरू बोलाएर फेरि उनीहरूकै सङ्ख्या पुर्याउने हो भने मात्रै जुन कुरा अब मान्यता हुन्छ
त्यसो गर्दा चाहिँ कसो हुन्छ, त्यसो गर्नुपर्छ भन्ने पनि छन् फेरि हुँदैन
हो, त्यो मान्ने हुँदैन अहिलेको। अहिले मान्ने किन हुँदैन भने दुइटै कुराले अहिलेको जुन आन्दोलनले ल्याएको हो नि त होइन, यो आन्दोलनले जे माग गरेको छ त्यसको मिनिमम कुरा त रिक्वायरमेन्ट त फुलफिल गर्नु पऱ्यो नि। जेनजीले जे माग गरेको छ त्यस उसको पहिलो माग भनेकै यो संसद विघटन गर, तिमी नयाँ सरकार बनाऊ भन्ने छ नि त
होइन। 62-63 पनि यस्तै हुँदा संसदमा माओवादीहरूलाई पनि स्थान दिएर अगाडि बढिरहेको थियो नि त होइन, 33% स्थान दिएको थियो भने अहिले पनि त्यस्तै खालको स्थान दिएर जेनजीहरूलाई पनि सांसद बनाएर अगाडि बढ्न चाहिँ सबैभन्दा राम्रो हुन्छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुन्छ कि?
होइन। एकदम राम्रो हुन्छ, सुन्नुहोस्, एकदम राम्रो हुन्छ। तर अहिले जेनजीहरू जसरी नेतृत्व विहीन भएका छन्, जेनजीहरू जसरी आफूको आफ्नो सिद्धान्त के हो भन्ने कुरा बुझ्न सकिरहेका छैनन्, जेनजीहरूलाई चाहिँ नि कुन पक्षका हुन् भन्ने कुरा छैन उनीहरूको बिचमा जुन सोच हो लिडर, त्यस कारणले
विचार के हो, लिडर को हो,
लोकेशजी हाँस्दै भन्नुभएको छ, तर हेर्नुहोस् त सामाजिक सञ्जालमा डिस्कर्डमा उनीहरूले जस्तो खालको संवाद गरे र अपरिपक्वता त केही देखिएला, तथापि संवेदनशीलता देखिया छ है।
सुन्नुहोस्
तुरुन्तै उनीहरूले त्यो जुन खालको नेतृत्व
सुन्नुहोस्, तर एउटा
होइन
चयन खालको
कुरा हामीले के भने
केही प्रतिनिधिहरूको देखिया छ। अहिले पनि ऋषि धमलाले रिपोर्टर्स क्लबमा गर्दै थिए, केही उनीहरूले आफ्नो क्लियर धारणा राखेर लिखित रूपमा ल्याएर राखेका राम्रो अहिलेको उनीहरूको आफ्नो माग प्रस्तुत गरेका पनि थिए। धेरै ठुलो उनीहरूको अपेक्षा छैन होइन, तर ती सबैको ती भनेको सबैको त्यहाँ कन्ट्रोल छैन।
त्यहाँ पनि त इन्ट्रेस्ट ग्रुपहरूले प्ले गरिसक्यो, नभए उनीहरूले जुन सुरुवातमा गरेका कुराहरू छन्, उनीहरूले गरेका मागहरू छन्, स्पष्ट छन्, स्पष्ट धारणा छ। त्यो स्पष्ट धारणा कसले अगाडि बढेर चाहिँ रिप्रेजेन्ट गर्ने भन्ने कुरामा उनीहरूलाई समस्या छ। तर यो समस्या भएको कारणले उनीहरूलाई एकैचोटि लगेर पुरानो संसदमा पहिला गिरिजाप्रसाद कोइरालाले 72 कि 73 सिट दिएर माओवादीले ल्याएको जस्तो गर्न अहिलेको अवस्थामा सकिँदैन, किनभने 83 सिट
81 सिट, 83 काङ्ग्रेसले, 81 81 काङ्ग्रेस र एमाले लियो, एमाले र माओवादीले।
81 81 भयो, त्यो सिट ल्याएर गर्न सकिँदैन। त्यस कारणले अहिले भनेको चाहिँ नि एउटा सर्वपक्षीय सरकार जहाँ चाहिँ पोलिटिकल पार्टीहरू बिल्कुल नहुन्, त्यस्तो सर्वपक्षीय सरकार बनाएर जानुपर्छ जस्तो मलाई लाग्छ।
अनि
त्यो भएन भने जति ढिलो हुन्छ,
राजनीतिक दललाई निषेध गरेको अर्थ लाग्दैन। भोलि राजनीतिक दलहरू आज नै सडकमा निस्किन थालेका छन्, अनि भोलि निस्केला नि त हामी खै भन्न थाल्लान्।
राजनीतिक दल निषेध भएको छैन, हेर्नु, राजनीतिक नेताहरू निषेधित भएका हुन्। राजनीतिक दललाई के भन्नु पर्यो, तिम्रो नेताहरूले ठिकसँग काम गर्न नसकेको हुनाले तिमीहरू अहिले यो सर्वपक्षीय सरकारमा हुन सक्दैनौ, तर भोलि तिमीले जनताको विश्वास जितेर आयौ, तिमी आफूलाई परिवर्तित गरेर आयौ भने हुन सक्छौ। सिम्पल कुरा छ।
त्यसरी जाँदा उचित हुन्छ भन्ने यहाँलाई लाग्छ?
पार्टी प्रतिबन्ध लगाएको छैन नि।
हुन्छ, ल म आउँछु। सकसमा देश यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सकसमा देश यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ अब देशको निकास के भन्ने सम्बन्धमा बाह्रखरी .कमका प्रधान सम्पादक प्रतीक प्रधान र लेखक विश्लेषक नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग। ल, उहाँले भने जस्तो अहिले दलहरूको प्रतिनिधि नराखिकन अथवा दलहरूलाई अहिले निषेध गरेर बन्ने अन्तरिम सरकार, त्यसपछि जाने निर्वाचनको प्रक्रियामा दलहरूले चित्त बुझाउलान् अथवा भोलि फेरि आन्दोलन गर्ने, यो गर्ने त्यो गर्ने अनेक लफडा झेल्ने, किनभने यहाँ त निर्वाचनमा आफ्नो मान्छे भएन, सरकारमा आफ्नो मान्छे भएन भने अर्कोको नेतृत्वमा जाँदा हारिन्छ भन्ने छ, अनेक त्यहाँ चलखेल गर्न कुरो छ होइन। मान्लान् अथवा मान्छन्? के हो तपाईँहरूको के हो कुरो?
अब यो यति अर्ली स्टेज छ, भर्खर 2 दिन भयो घटना भएको, राजनीतिक विकासक्रम भइसकेको छैन, सिङ्गो पार्टीले गएर छलफल गर्ने बाँकी, छलफल हुन बाँकी छैन, विचार निर्माण हुन बाँकी नै छ, यसको सेटलमेन्ट के हुन्छ भन्न पनि बाँकी नै छ सुशीलजी है।
सल बनाउन बाँकी नै छ है दलहरू। होइन, यति धेरै मलाई यहीँ रोकेर तपाईँलाई भन्छु ल एउटा कुरा,
तथापि मेरो धारणा चाहिँ के हो भनेदेखि स्ट्रङ एउटा सरकार बन्नुपर्छ, सबैले त्यसलाई साथ दिनुपर्छ, डेमोक्रेसी बचाउनुपर्छ, त्यसका लागि सबै राजनीतिक दलले साथ दिनुपर्छ। अब इस्युहरूमा अब विरोध गर्दै गर्छन्, चुनावमा भाग लिन्छन्।
जति सल बनाउनुहुन्छ नि तपाईँहरू त्यति धेरै समय खान्छ र त्यो भनेको अघि यहाँहरूले आशंका व्यक्त गर्नुभएको थियो नि, कुनै न कुनै हदमा सेनाको हातमा सत्ता जान्छ।
सेनाको हातमा त अप्रत्यक्ष रूपमा त यो अहिलेका 12 बुँदे यताका राजनीतिक शक्तिहरू जो परिवर्तनका आफूलाई शक्ति भन्छन्, ती परिवर्तनका शक्तिहरूले 10 वर्षमै संविधानलाई फेल गराए, आफूले देश चलाउन नसकेर सेनाको हातमा त बुझाइसके।
हो प्रतीकजी, बुझाइसकेको अवस्था हो।
सेनाको हातमा बुझाएको भन्दाखेरि पनि अहिले त सेनाकै हातमा छ होइन देश।
तर उसले त म त केवल सहजीकरण
तर एउटा कुरा चाहिँ फेरि
अहिले पोलिटिकल डिलिङ
गर्ने भनिराखेको छ।
हामीले के बुझ्नु पर्दो रहेछ भने यदि कुनै पनि अप्रिय घटना हुन देशमा गराउन सक्ने शक्ति भयो र सेना चुप लगाएर मात्रै बस्यो भने पनि त सेनाको हातमा त सत्ता त सिधै जाँदो रहेछ नि त होइन।
यसै यसै जान्छ। त्यो राजनीतिक शक्तिको असफलताले जन्मिया हो नि त्यो त
सेना त महत्त्वपूर्ण चिज हो नि। हामीले त विश्वास, हामीले सेनालाई के विश्वासमा लिनुपर्छ भने सेना आफू शासन गर्न चाहँदैन। सेनाले बेला बेलामा यस्तो अप्ठ्यारो परेको बेलामा सहयोग गरे तापनि उसले डेमोक्रेसी इस्टाब्लिस गर्न चाहन्छ भन्ने हामीले सोच्नु पर्यो र त्यसैमा विश्वास गरेर जानु पर्यो। आजको दिन सेनालाई अविश्वास गर्ने दिन होइन, तर भोलि सेनाले गरेको डिसिजनमा हामीले प्रश्न गर्न सक्नुपर्छ।
होइन।
भोलि सेनाले हामीलाई बोल्न नसक्ने अवस्था बनायो, प्रश्न गर्न नसक्ने अवस्था बनायो अथवा सेनाको इन्ट्रेस्ट चाहिँ नि शासन गर्नेमा रह्यो भने त्यसपछि फेरि हाम्रो कुरा आउँछ जियो पोलिटिक्सको होइन। के मान्छ त भारतले, मान्छ त्यो कुरालाई? सेना चाहिँ यहाँ सेनाको शासन हुन, अथवा चिनले मान्छ, अथवा अमेरिकाले मान्छ, अथवा युरोपले मान्छ, युरोपियन युनियनले? त्यो कुराहरूमा जानुपर्ने त्यो दोस्रो स्टेजको कुरा हो। तर आजको दिनमै हामीले
मान्ने नमान्ने फरक कुरा हो नि। सुरुवात गरिसकेपछि त घरभित्रै समस्या होला, घरेलु राजनीतिमा उत्पात होला, बाहिरबाट के होला, त्यो फरक कुरा हो।
होइन, हामीले त देशको अस्तित्वको पनि कुरा गर्नु पऱ्यो नि त। तपाईँको हाम्रो सार्वभौम सत्ताको कुरा आउँदैन। भोलि चाहिँ त्यसरी मान्छे मान्दैन भने जथाभावी गरिदिने र भोलि चाहिँ नि भारतीय सेना आएर यहाँ कन्ट्री चाहिँ नि कालापानीबाट निकाल्न नसकेर होइन लिपुलेकको बाटो चाहिँ नि चाइना र चाहिँ इन्डियाले काम गर्न थालिसकेको अवस्था छ। अब भोलि चाहिँ नि अरू किनभने अस्तिको जुन घटना भयो, जसरी रातभरि चाहिँ त्यो देश काठमाडौँ जलिरह्यो, त्यो रातभरि जलिराख्दाखेरि कसैले पनि त्यसको एड्रेस गर्न नसकेपछि त्यही कुरा घर घरमा भइदिएको भए, त्यही कुरा मान्छेहरूले एकअर्काको घर जलाउन थालेको भए, किनभने यो तपाईँहरूले एउटा कुरो बुझ्नुहोस्, यो अहिले हामीले जति आरोप लगाइरहेको छौँ, अघि नै तपाईँले मलाई सोध्नुभयो कि यो चाहिँ दुर्गा प्रसाईले मात्रै गराएको हो त भने होइन, यो गराउनमा माओवादी केही हदमा जिम्मेवार छ, किनभने माओवादीलाई यो सरकार ढाल्नु थियो।
क्षति
यो गराउनमा
राष्ट्रिय स्वतन्त्र पार्टी
नेकपा एमालेका मान्छेहरू जिम्मेवार थिए, किनभने नेकपा एमालेका सर्टेन ग्रुपलाई ओलीलाई कमजोर देखाउनु थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जति ठाउँमा चाहिँ आगलागी गरेका छन्, पत्रिकाको अफिसहरू आगलागी गरेका छन्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको केही न केही भूमिका देखिन्छ।
त्यो 14,000 कैदी छुट्नुको पनि त उसलाई एउटा व्यक्ति चाहिँ कैदी थियो रवि लामी छुट्या कारणले हो नि
त्यत्रो कैदीहरू छुटेको छ, त्यही कारण एउटै मात्रै व्यक्तिलाई टार्गेटेड होइन होइन, तर जे होस् अब त्यो कुराबाट अगाडि बढ्दाखेरि अबको चाहिँ हामीले भन्नुपर्ने के हो भने हाम्रो फेरि त्यो करप्सन चाहिँ नि यति इन्ग्रेन्ड छ, त्यति सजिलो छैन। करप्सन भनेको कहाँसम्म पुगेको छ भने तपाईँको सानोभन्दा सानो सरकारी काम गर्नको लागि करप्सन छ। तपाईँ कुनै पनि ठाउँमा सेटिङ नभएको ठाउँ छैन
प्रत्यक्ष तपाईँले गम्भीर एउटा कुरा गर्नुभएको थियो, देशमा वितण्डा भइराखेको छ तथापि सेना हेरेर बसिदियो भने पनि अन्तत त्यो वितण्डाबाट उत्पन्न हुने परिणाम सेनाको हातमा पुग्दो रहेछ होइन त?
हो।
त्यही गर्यो त्यसो भए नेपाली सेनाले अस्ति
उसले त्यो किन गर्नु
सिंहदरबार अगाडि बसिरहेको सेनाले त्यहाँ मान्छे गइरहेका थिए, रोक्ने प्रयास गरेन, त्यो दृश्यमा देखे हामीले।
होइन। अब म नेपाली सेनालाई यसरी भन्छु, नेपाली सेना किन ढिलो आयो, किन त्यतिसम्म जल्न दियो, किन त्यो अवस्था आयो भन्ने कुरा नेपाली सेनाको आफ्नै त्यसमा चाहिँ एक्सप्लेनेसन होला। तर त्यो उसले चाहेर गरेको थियो कि नचाहेर गरेको थियो भन्ने कुरा अब बन्ने सरकारले अब गर्ने व्यवहारले चाहिँ पुष्टि गर्छ। म त्यसरी भन्छु।
यदि त्यो भयो भने सेनाले त्यो महत्त्वाकांक्षा पालेको रहेछ भने देखिएला, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आउने दबाबले जाला अथवा दलहरूले प्रतिवाद गर्नु पर्ला फेरि। त्यो हो तपाईँहरूको कुरो।
होइन। त्यो त भविष्यमा राजनीति डेभलपमेन्ट जसरी भएर जान्छ त्यही अनुसारले प्रतिक्रिया आउँछ, राजनीतिक दलले खेल्ने भूमिका पनि त्यही हो।
सङ्केत त्यतातिर कतिको छ?
मैले अब सेनापति, वर्तमान सेनापति राष्ट्रपति चिन्तित भएकै अरू सेनाका मैले अहिलेसम्म भेटेको त होइन, चिन्दाखेरि उहाँ गम्भीर हुनुहुन्छ भने र पोलिटिकल सेटलमेन्ट होस् भन्ने पक्षधर नै मान्छे हो भन्ने मैले जहाँसम्म पाएको सूचनाको आधारमा।
तर होइन, सेना पनि त त्यहाँ अनेक खालका घुसपेट होला, अनेक खालका महत्त्वाकांक्षा जन्माइदिने व्यक्तिहरू, शक्तिहरू लाग्यो होला उसलाई पनि त, ऊ त एक्लो होइन नि।
अब त सेनाभित्र होइन त्यो त तपाईँले के हुन्छ भनेदेखि हामी हाम्रा नेपालका राजनीतिक शक्तिहरूले जान्ने कुरा हो, बुझ्नु पर्ने। हामी आफ्नो सत्ता स्वार्थमा सबैतिर गिजोलेका छौँ, राज्यका सब डेमोक्रेटिक इन्स्टिट्युसनलाई कमजोर बनाएका छौँ, न्यायालयलाई चाहिँ तपाईँ राजनीतिक दलको भर्ती न्यायालयप्रतिको विश्वास जनताको गुम्यो, संसदप्रतिको जनताको गुम्यो, सरकारप्रतिको गुम्यो, राजनीतिक दलप्रतिको विश्वास गुम्यो। त्यसको समग्र परिणाम यो हो नि त। भ्रष्टाचारी अर्थ छँदैछ, कुशासन व्यथिति छँदैछ, त्यसैको प्रश्न सबैले आफ्नो गुमाए। एउटा बाँकी रहेको इन्स्टिट्युसन भनेको सेना हो। सेनामाथि मात्रै अब भर देश बचाउने भर सेनामा छ।
त्यही त अब मलाई
साना राष्ट्रहरूको, मलाई बोल्न दिनुहोस् अलिकति, साना राष्ट्रहरूको राष्ट्रियता यसै पनि पेचिलो हुन्छ। हामी फुकी फुकी हिँड्न सकेनौँ भने यही अहिलेको घटना लिएर यत्रतत्र तपाईँको मारवाडीहरूको चाहिँ प्रतिष्ठानहरू, तपाईँको औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरूमा त्यत्रो धावा बोलियो दुई दिनका बिचमा। तपाईँले इन्डियन मिडिया हेर्नु भएको छ, तपाईँको चाहिँ अब कुनै पनि बेला सेनालाई यहाँ प्रेसर छ भन्ने, कुनै पनि बेला चाहिँ त्यो प्रेसर छ भन्ने कुरो पनि बाहिर आइराखेको छ, देखाउँछन् तपाईँको मिडियाले चाहिँ कुनै पनि बेला सबै कुरा तयारी भएको अवस्थामा भारतीय सेना रहेको, यहाँ कुनै कुनै क्याजुअलिटी घटाएर यहाँ फेरि नेपालमा चाहिँ त्यस्तो गर्न सक्ने असम्भावना रहन्न भन्न पनि सकिँदैन। हामीले हाम्रो देशप्रति, देशलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रको राष्ट्रियता, सार्वभौमता, जनताको इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर राजनीति नै गरेनौँ, केवल सत्ताको लागि राजनीति गऱ्यौँ। यी सबै राजनीति परिवर्तन केन्द्रमा आफूलाई राख्यौँ, सत्तालाई राखिराख्यौँ। संविधान बने मेरो थानमान के हुन्छ, यो सम्झौता भए मेरो थानमान के हुन्छ, त्यहाँ देशको थानमान के हुन्छ, जनताले सुख पाउँछ कि पाउँदैन त्यो पाएन। आजको यो परिणाम, यो दुःखदायी परिणाम यो हो। त्यस कारण यो स्थितिमा चाहिँ अप्टिमम राजनीतिक दलले साथ दिँदै दिएनन् भनेर त, सबैले सहयोग गरेनन् भने त यहाँ के जे पनि हुन सक्छ।
होइन, सहयोग भनेको तपाईँहरू अथवा राजनीतिक दलले गर्ने सहयोग भनेको अहिले त्याग दिने हो क्या। अब हामी चाहिँ भयो, हामी असान्दर्भिक भयौँ, अब हामी केही गर्दैनौँ ल।
त्याग नि त्याग, हामीले असान्दर्भिक भयो किन भन्नुपर्छ, असान्दर्भिक भयो भन्नै परेन। हामी जनतामा जान छुट छ, जनतामा आफ्नो कुरा राख्न पाउँछौँ। फेरि तपाईँले जनताले पत्यायो भने तपाईँ सर हामी त टेस्टेड भयो नि। यो आजको दिन आउनुमा त सबभन्दा बढी दायित्व त काङ्ग्रेसकै दोष हो नि त। यो देशको प्रमुख अथोरिटी तपाईँको चाहिँ पटक पटक काङ्ग्रेसलाई सत्ता, बहुमतको सत्ता दियो, हामी सत्ता चलाउन सकेनौँ।
त्यो त ल।
आजको दिन आइपुग्न त त्यसमा काङ्ग्रेसले त अलिकति गम्भीर हुनैपर्छ। देश यो स्थितिमा पुगेको छ, आफू सचिनै पर्छ, करेक्सन गर्नै पर्छ, गम्भीर बन्नै पर्छ। यो एउटा सहमति निर्माण गर्न उसले सकारात्मक भूमिका खेल्न पर्छ, खालि आफ्नो हट लिएर हुँदैन।
अब अहिले जुन अवस्थामा मुलुक छ यसबाट दुईटा स्पष्ट बाटाहरू छन्, मुलुक कुन बाटोमा जान्छ भन्ने कुरा। एउटा चाहिँ उज्यालोतर्फ जाने बाटो, अर्को अँध्यारोतर्फ जाने बाटो। यदि मुलुक अँध्यारोतर्फबाट जान्छ भने सबैभन्दा बढी खतरा कोबाट छ यतिखेर?
अहिले मुलुक उज्यालोतर्फ जान पनि सबैभन्दा बढी आशा नेपाली सेनासँग छ, किनभने सबै सत्ता अहिलेको चाहिँ मेन चाबी नेपाली सेनासँगै छ। र मुलुक अँध्यारोतर्फ जान्छ भने पनि त्यो खतरा पनि नेपाली सेनासँग बढै छ, किनभने
तर उसले बाध्य बनाउला बन्ला नि त्यो संस्थालाई, त्यो नेपाली जनताले जोगाएको संस्था हो, त्यो नेपाली जनताको संस्था हो। तथापि अब अनेक खालका चलखेल हुन थाले भने, यहाँ दलहरूका अनेक खालका भेस्टिनेट आउन थाले भने
अनि त्यो चलखेल दुई तिन तरिकाबाट हुन्छ। चलखेल भनेको जति ढिलो गर्यो सरकार बन्नु, जति ढिलो गर्यो त्यति चाहिँ नि अहिले जुन राजनीतिक दलहरू चाहिँ नि सरकारमा थिए उनीहरू त्यो राजनीतिक दलहरू अथवा सरकारभन्दा बाहिर बसेका अपोजिसनमा बसेका राजनीतिक दलहरूको एउटा स्वार्थ चाहिँ नि चलखेलको रूपमा अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। त्यो चलखेल, अर्को चलखेल भनेको चाहिँ अन्तर्राष्ट्रिय दबावहरूको चलखेल हुनसक्छ, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूको चलखेल हुनसक्छ। त्यो सबै दबावबाट झेलिएर, त्यो सबै दबाव झेलेर कन्ट्रोल गरेर त्यहाँदेखि जनतालाई अधिकार प्राप्त गर्ने, जनताले जे कुरा अहिलेसम्म प्राप्त गरेका छन्, संसारमा सबैभन्दा राम्रो व्यवस्था भनेको के हो जनताको लागि, जनतालाई शासन गर्नको लागि, जनताले आफैले आफैलाई शासित हुनको लागि व्यवस्था भनेको लोकतन्त्र हो। त्यो लोकतान्त्रिक व्यवस्थामा कसरी जाने भन्ने कुरामा सेनाले लिएर जान्छ भने उज्यालो पनि सेनालेतिर लान्छ, सेनाले लगेन भने अँध्यारोतिर पनि सेनाले लान्छ। तर एउटा कुरा के विश्वास गर्नुहोस् भने नेपाली जनताहरू, नेपालीपन, नेपाली अस्तित्वले लोकतन्त्रलाई यतिसँग चाहिँ आत्मसात गरेको छ कि अँध्यारो बाटोमा गयो भने त्यो उज्यालोमा फर्किन्छ, तर त्यस बेला समय लाग्ला तर फर्किन्छ, त्यति विश्वास गर्नुहोस्।
समय लाग्ला, क्षति होला नि त होइन? समय चाहिँ लाग्ला, तर हुने सम्भावना चाहिँ छ।
होइन, फर्किन्छ, अँध्यारोतिर गयो।
होइन, सम्भावना त जे पनि रहने, निराशावादी कुरा गर्न हुँदैन।
तर म अहिले अँध्यारोमा जान्छु भनेर अन्त अहिले नै नेगेटिभ हुन चाहदिनँ, म निराशावादी छुइनँ, म अझै पनि पोजिटिभै छु।
होइन, म एउटा तपाईँलाई दृष्टान्त बताउँ। तपाईँको सिक्किम भारतमा विलय हुनुभन्दा पहिला भारत त्यो सिक्किमका त्यसबेला लोकप्रिय नेतै हुन्। अहिले हामी लेन्डुप दोर्जेको चर्चा गर्छौँ। लेन्डुप दोर्जे बिपीलाई बनारसमा भेट्न, उहाँ एक्जाइलमा बसेको बेला बिपीलाई भेट्न उनी बरोबर गइरहन्थे। ऊ अन्तिम पटकको बिपी र बिपीलाई भेट्न गए। बिपीलाई उहाँले अब बिपी हामीलाई साथ दिनु पऱ्यो, हामी त अब गणतन्त्रमा जाने तय गऱ्यौँ, सिक्किम अब हामी राज संस्था फ्याँक्छौँ। बिपीले कन्भिन्स गर्न राज संस्था रद्दी नै होस्, त्यो देश त्यो तिम्रो त्यो देशलाई बचाएको राज संस्थाले छ, त्यसमा राज संस्था फाल्ने काम नगर। उहाँले कन्भिन्स गर्न खोज्नुभयो, उहाँ असफल हुनुभयो। लेन्डुप दोर्जे त्यहाँबाट गए। त्यस पछाडि बिपीले आफ्ना त्यहाँ एक्जाइलमा बसेका काङ्ग्रेसी कार्यकर्तालाई राखेर उहाँले भन्नुभयो, मैले सिक्किम बचाउन सकिनँ। नेपाल के अहिले तपाईँको बिस्तारै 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 यो राजनीतिक गतिविधि के त्यसतर्फ उन्मुख छैन?
कि हामी गम्भीर भएनौँ भने बीपी कोइरालाको मैले हिजोको दिनको प्रसङ्ग पनि उल्लेख गरेँ कि बीपी बौला त्यो नियति यदि हामी गम्भीर भएनौँ भने के हामीले चाहिँ के राज संस्था फ्याँक्दाखेरि के यहाँ चाहिँ आम सहमति गरेर जनताको मत लिएर गरे हो र षड्यन्त्रको तहमा गरे हो नि भने यदि नहुने हो भने त्यो संस्थालाई तपाईँले काहीँ न
त्यस्तै स्थिति हो, त्यस्तै नियति हो नेपालको अहिले, तपाईँलाई त्यो लाग्छ? ठिक छ, तपाईँको कुरा बुझेन प्रतीकजी, यसमा मैले तपाईँको टिप्पणी त्यो हो
के प्रश्न
काहीँ स्पेस नदिने हो भने चाहिँ यो देश डेन्जर।
होइन, राजा अथवा राज संस्था भएन भने जसरी सिक्किम विलय भएको थियो त्यसै गरी हुनसक्छ उहाँको तर्क र नेपाल।
हेर्नुहोस्, अब राज संस्था हुने नहुने कुराले कुनै देश विलय हुने अथवा नहुने कुरा होइन। आज नेपाल कुनै चाहिँ नि जुन पोजिसनमा बसेको छ त्यो चाहिँ नि म्याग्नेटिक ब्यालेन्स जस्तो दुईवटा सुपर पावरहरू दुईतिर भएर त्यो एउटा म्याग्नेटिक ब्यालेन्समा बसेको अवस्था छ। नेपाल आफैले धेरै कुरा केही गर्न सक्दैन र नेपालमा राजा भएको कारणले चाहिँ नेपालको अस्तित्व रहने, राजा नभएको कारणले अस्तित्व नरहने भन्ने कुरा बिल्कुलै होइन। र मलाई अझै पनि के लाग्छ भने एउटा चाहिँ नि लोकतान्त्रिक डेभलपमेन्ट विकास क्रममा जाँदै गर्दाखेरि त्यो विकास क्रममा यदि राजतन्त्र कुनै बेलामा कबिलाहरू थियो होला, कुनै बेलामा अर्को किसिमको चाहिँ शासन थियो होला, कुनै बेला सेना होला, राजा होइन।
होइन, बीपीले यो कुरा नबुझ्ने, अब अहिले हामीले बुझ्ने भन्ने हुन्छ नि।
बीपीको बेलाको कुरा, बीपीको बेलाको कुरा, बीपीको बेलाको सिक्किम, बीपीको बेलाको सोच, त्यो बेलामा संसारमा कतिवटा देशमा राजतन्त्र थियो, कतिवटा देशमा लोकतन्त्र थियो, त्यो बेलाको सोच र अहिले आएर त्यही कुरा लागू गर्नु भनेको चाहिँ त्योभन्दा ठुलो रिग्रेसिभ के हुन्छ? त्यस कारणले कुनै पनि रूपमा राजतन्त्र कुनै पनि रूपमा आउनु हुँदैन, तर राजालाई यो देशको लागि म के गर्न सक्छु भन्ने एम्बिसन छ भने आयो, जनतामा आयो भइगयो त, कसले रोकेछ राजालाई जनतामा?
त्यो त ओलीको जस्तै कुरा हो।
ओलीको त तपाईँको विचारको कुरा, ओलीले कुनै राम्रो कुरा गरेछन् भने चाहिँ आजको दिन ओली भिलेन भावनाले ओलीको जस्तो कुरा गर्नु हुँदैन भन्ने छ।
ल त लोकेशजी, प्रतीकजीलाई कन्भिन्स गराउनु तपाईँ लामो सास तान्दै हुनुहुन्थ्यो अघि,
होइन, उहाँहरूलाई म मेरो कन्भिन्स गर्नु जरुरी छैन।
उहाँलाई सक्नुहुन्न भने कसलाई सक्नुहुन्छ?
उहाँ पहिले होइन, उहाँ पहिलादेखि त्यो माइन्डसेट
जनतालाई कन्भिन्स गरेर ल्याए भइहाल्यो नि त होइन। अबको निर्वाचनमा जानुहोस् तपाईँहरू, अब होइन, त्यसपछि राजतन्त्र भनेर जानुहोस्, ल्याइदिनुहोस् सबै।
होइन, मैले यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न मेरो कुरा। उहाँलाई म कन्भिन्स गर्न आएको होइन, उहाँ एउटा माइन्डसेटबाट त्यो सेट भएर आएको मान्छेलाई कन्भिन्स गर्न पनि सकिँदैन। उहाँ अहिले काङ्ग्रेसभित्रै यति वामपन्थीहरू छन् कि बीपी कोइरालाको मैले अघि नै सुरुमा भने बीपी कोइरालाको नाम लियो भने घोर प्रतिगामी हुन्छ। अनि बीपी कोइरालाका विचार र चिन्तनलाई यति अपव्याख्या गर्छ। बीपी अहिले बाँच्या भए बीपी पनि गणतन्त्रवादी बन्नुहुन्थ्यो भन्छन्। गणेश कृष्णप्रसाद भट्टराई त अस्तिको मात्रै कुरा हो। कृष्णप्रसाद भट्टराईले किन काङ्ग्रेस छोडे? यही अहिले वर्तमान राष्ट्रपति कहाँ हुनुहुन्छ हामी चर्चा गरिरहेछौँ। राष्ट्रपतिले किसुनजी कहाँ दौडेर पुगे?
लोकेशजी त्यसो हो भने यसो त्यो इतिहास धेरै सुन्ने हो कि मलाई वर्तमानमा जान चाहिएको छ।
यहाँ मेरो 2-1 मिनटको एउटा कुरा म वर्तमानकै कुरा आइरहेको छु।
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ लोकेशजी, त्यसो हो भने अहिले कतिपयले गरेको तर्क के हो भने राष्ट्रपतिको संस्थाको ठाउँमा राज संस्था फर्काइदिउँ, त्यो सेनाको पहलमा है, अहिले धेरै मान्छे तर्क गरे राज संस्था फर्काइदिउँ, त्यसपछि संसदीय व्यवस्था र शासन चाहिँ राजनीतिक दलहरूले गर्ने हो, त्यसपछि अरू कुरामा जाउँ जनता कहाँ भनिरहेका छन्, त्यो गर्दा उचित हो तपाईँलाई त्यो लाग्छ?
त्यो त 2047 संविधान र बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको त्यो अन्तर्य नै थियो। यो नेपाल जस्तो
भनेको अहिले राष्ट्रपति पदलाई खारेज गरेर एकैछिन सिधा कुरा गरौँ त, राज संस्थाको पुनर्स्थापना गरिदिनुपर्छ।
नेपाल जस्तो देशमा जियोपोलिटिकल सिचुएसन छ, यहाँ नेपालका राजनीतिक दलहरूमा त्यति परिपक्वता पनि देखिएन होइन। त्यस कारणले सबै देशलाई भू राजनीतिक जटिलतालाई ब्यालेन्स गरेर शासन गर्ने जटिलता पनि देखिएन।
मलाई सिधा मलाई
कमसेकम राज संस्था यो देश निर्माण गर्ने शक्ति थियो, उसले कमसे राज संस्थाले उसैले शासन गर्ने भनेको छ नि।
राज संस्थाले शासन गर्ने हो त नि।
एउटा त आज त हाम्रो नेपाली पहिचान सिद्ध्याइयो, हिन्दू राष्ट्रको पहिचान सिद्ध्याइयो, जनतालाई सोध्दै नसोधिकन गर्दै गइयो।
त्यसो हो भने मलाई भन्नुहोस् न लोकेशजी, मलाई अहिले राष्ट्रपति सुन्नु न,
अनि कि यसरी नै राजनीति गर्दै जाने हो भने यिनै राजनीतिक दल यही प्रकृतिको राजनीति रह्यो भने देशको अस्तित्व सङ्कटमा छ।
मलाई भन्नुहोस्, मलाई सिधा अहिले कतिपयले आशंका गरे जस्तो सेनाको कब्जामा रहेका राष्ट्रपति आज भर्खर एउटा विज्ञप्ति मार्फत बोल्नु भएको छ क्यारे, कतिपयले आशंका गरे जस्तो सेनाको कब्जामा रहेको राष्ट्रपति, हामीले भने होइन है, आशंका त्यस्तो छ, लाई हटाइदिएर अब राज संस्थाको पुनर्स्थापना गरियो भने ठिक हुन्छ?
त्यस कारण यो कुरोलाई रियलाइज नगर्ने हो भने चाहिँ यो देश त रहँदैन।
तपाईँलाई ठिक लाग्छ?
होइन, मैले त पहिलेदेखि बोलिआएकै हो, बीपी कोइरालाको विचार चिन्तनलाई केन्द्रबिन्दुमा राख्नुहोस्, बहुदलीय व्यवस्था राख्नुहोस्, राज संस्थालाई एउटा बाँधेर चाहिँ ल्याएर राख्नुहोस् एउटा प्रतीकको रूपमा।
होइन होइन, मलाई त्यता ठिक लाग्छ? लाग्छ कि लाग्दैन? होइन, अहिले नै राष्ट्रपतिको ठाउँमा राज संस्था ल्याइयो, ठिक कि बेठिक?
सबैमा सहमति हुँदैन, यो देशको आवश्यकता चाहिँ त्यही नै हो। 47 सालको संविधानलाई हामीले व्यर्थसँग फ्याँक्यौँ,
प्रतीकजी त्यसो गरियो भने चाहिँ के हुन्छ? डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त,
मैले एउटा आर्टिकल लेखेको थिएँ, राजा नआऊ ज्यान जोगाऊ भनेर बाह्रखरीमा, होइन? मेरो उत्तर त्यही हो, आउँछौ भने अबको चोटि तिमी देश छोड्नु पर्दा, व्यवस्था छोड्नु पर्दा, अबको चोटि तिमी असफल हुँदाखेरि राज संस्था भन्ने चिज भएन, राज संस्थाको कोही परिवार पनि रहँदैन,
ज्यान जान्छ। 46-47 यता देउबाजी पटक पटक आउने, जनताको अपेक्षामा लात हाने जाने, उनको ज्यान नजानुपर्ने। अरू दलको नेता त्यस्तै 34-35 वर्षदेखि प्रचण्ड नेतृत्वमा छन्, उनको ज्यान नजानुपर्ने होइन।
बेलैमा सेना नपुगिदिएको भएर
अरू दललाई छुट, ओलीजी फेरि आउने हो के हुने हो थाहा छैन, अरू दललाई छुट तपाईँहरूलाई होइन प्रतीकजी?
होइन? किन आज
अनि राज संस्था आएपछि ज्यानको धम्की।
सुन्नुहोस्, आज जाल होइन, धम्की दिए होइन, मैले म थोरै उसको ज्यान कसैको ज्यान लिन जाँदैछु, मैले धम्की दिए होइन, त्यस्तो नहोस् भनेको मात्रै हो।
जनताले गर्छन् भन्नु भएको छ नि त।
तर त्यो आज देउवा बारम्बार आए, त्यस कारणले कुटै खाए होइन, खाए नि होइन। जो जो चाहिँ नि ओली चाहिँ नि बारम्बार आएर ओली म जति बलियो, म जस्तो विद्वान, म जस्तो मैले जति बुद्धि कसेको छैन, म पार्टी नै मैले चाहिँ दुईचोटि होइन चारचोटि चलाउनुपर्छ, म जस्तो क्षमतावान भने आजको अवस्था त्यो छ होइन। हामीले त्यस्तो व्यवस्था रेडी गर्नुपर्छ जहाँ जोसुकैलाई पनि प्रश्न गर्न सक्यो, जोसुकैलाई पनि उतार्न सक्यो, जोसुकैलाई पनि चढाउन सकियोस्, जसले गल्ती गर्छ त्यो उत्रिनु परोस्। जो यस्तो व्यवस्था नसोचौँ, यस्तो किसिमको चाहिँ हामी जकडिएको मानसिकतामा नजाउँ, यस्तो किसिमको पुरानो व्यवस्थामा नजाउँ।
प्रतीकजी, ओलीलाई फ्याँक्नलाई 19 जनाले एकै दिन रगत बगाउनु पर्यो होइन?
होइन, उहाँको प्रतीकजीको कुरा मान्ने भने त अब चाहिँ जापानका जनता पनि एकदम पिछडिएका, प्रतिगामी, जकडिएका, बेलायतका जनता जकडिएका, स्क्यान्डिनेभियन कन्ट्रीका सबै जनता जहाँ जहाँ राज संस्थामा भएका छन् त्यहाँ जकडिएका जनता भए उहाँको परिभाषा भन्ने हो
अनि
62-63 सालमा यदि ज्ञानेन्द्रले त्यो कु नगरिदिएको भए होइन, लोकतन्त्र नखोजिदिएको भए, राजा वीरेन्द्रले जुन हिसाबले सत्तामा बसेर बसिरहेको थियो, जनताले कहिले पनि राजतन्त्र नेपालबाट जान्छ भन्ने सोचेको थिएन।
होइन।
त्यो 61 सालको माघ 19 को घटना नभइदिएको भए, त्यो 61 सालको माघ 19 को घटना गर्ने मान्छे त्यही छन्, तिनै छन्, तिनै हुन्। अब तिनलाई चाहिँ बोकेर हिँड्ने व्यक्तिहरूलाई त म चाहिँ नि राम राम भन्न सक्छु, अरू के भन्नु सक्छु?
लोकेशजी, अब हिजो तपाईँ के भन्दै लोकेशजी, तपाईँ हिजो के तर्क गर्दै हुनुहुन्थ्यो भने 62-63को आन्दोलनमा राजतन्त्र फ्याँक्ने कुरो भन्ने थिएन, अनि किन फ्याँक्ने भन्ने तपाईँको तर्क हो भने त अहिले जेएनजीले राजा मागेका छैनन्, राजा किन ल्याएर राख्ने?
होइन, राम राम भन्नुहोस्, मलाई राम राम भन्ने छुट छ नि, अभिव्यक्ति स्वतन्त्रता अन्तर बसिरहेको सुन्नुहोस् थिएन होइन। तपाईँले त्यो तर्क गर्न सक्नुहुन्छ यथार्थ त्यो त्यही मात्र यथार्थ हो।
यथार्थ त्यही हो त, तपाईँको तर्कमै टेकेर बोले मैले त होइन। हिजो 62-63मा जनताले राजा फ्याँक्ने भनेको थिएन, किन फ्याँके भनेर प्रश्न सोध्दै गर्दा जेएनजीले राजा मागेका छैनन् किन राख्ने, को तपाईँ राजा राख्नुपर्छ भनेर जेएनजीको टाउको मार्फत राजा राख्ने, उनको कानमा बन्दुक राखेर राजा पड्काउने।
एउटा त अघि नै हामीले भनेका छौँ होइन, होइन जेएनजीकै
अब
होइन, अब अघि त हामीले जेएनजी के हो, जेएनजीको अथोरिटी के हो भनेर प्रश्न गरिसक्यौँ, त्यसमा धेरै गहिरोमा नजाउँ।
होइन, अब यतातिर नजाउँ न। मेरो मैले तपाईँहरूको हो क्या, जेएनजीको आन्दोलनको काँधमा राखेर बन्दुक पड्काउने, अहिले लागेको आगोमा आफ्नो स्वार्थको रोटी सेकाउने, मैले तपाईँलाई मात्रै भने होइन, तपाईँहरू जस्ता चाहिँ को हो भने मैले तपाईँ जस्तो विचार राख्नेलाई भने को हो कि आखिर तपाईँहरू?
अब म खालि के मैले खालि वैशाखतिर मेरो मैले खालि माघ मलाई त मेरो केही स्वार्थै छैन, यो देश बाँचोस् भन्ने मात्र एउटै स्वार्थ हो। मलाई मेरो स्वार्थ हुँदा मेरो नेताको चाकरी गरेँ मैले ठाउँ पाउँथेँ।
मैले व्यक्तिगत कुरै गरिनँ लोकेशजी, मैले तपाईँको कुरा गरिनँ, तपाईँको दलको पनि कुरा गरिनँ क्या। जेएनजीको रगतको आलमा तपाईँहरू स्वार्थको रोटी, यो आगोमा स्वार्थको रोटी सेक्न चाहने सुहाउँछ?
यो जेएनजीको नो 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 नो, तपाईँले गलत प्रश्न गरिरहनु भएको छ। मैले यो प्रश्न आज मात्र होइन, निरन्तरमा जुन बेलादेखि 12 बुँदे समाधान गल्ती भयो गल्ती भयो भनिरहेको छु, आज पनि भन्छु, हिजो पनि भन्छु।
उत्तर भएन भने तपाईँहरूलाई प्रश्न गलत लाग्छ, फेरि समस्या तपाईँहरू सच्चिनु भएर हिँड्छ, सच्चिनु भएर हिँड्छ लोकेशजी।
तपाईँको यो जेएनजीको आन्दोलनभन्दा पनि अगाडिदेखि प्रश्न भनेको हुँ। तपाईँ माघ 19को कदम ज्ञानेन्द्रले सबै राम्रो गरेका थिए, उनी एकदम राम्रो राजा भने होइन। मैले अघि राज संस्था रद्दी नै होस्, तर यो देशमा एउटा राष्ट्रलाई बचाउन काहीँ न काहीँ ढुटुको चाहिन्छ मात्रै मैले भनेको छु। माघ 19को कदम ज्ञानेन्द्रका कारणले मात्रै भए होइन, मेरो दल एमाले काङ्ग्रेस त्यस बेला पनि शासकहरू यस्तै थिए।
ठिक छ, भन्नुहोस् न, यसो गरौँ न त।
त्यो बिन्दुसम्म पुर्याउनको लागि राजनीतिक दलको कुशासन व्यथिति पनि जिम्मेवार थियो। उनलाई त्यो बाध्यता बनाइयो, उनी महत्वाकांक्षी भए, ती उनले पनि गलत काम गरे, त्यो त म बारम्बार भनिराखेको छु। तर त्यो हामीले पनि गल्ती गरेका छौँ। देश बचाउनुपर्छ, सबैले मम गरेर राष्ट्रलाई केन्द्रबिन्दु बनाऊ, देश बचाउँ, राष्ट्र बचाउँ बनाऊ, पुराना शक्ति नयाँ शक्ति सबै मिलेर नेपाल बचाउँ भन्ने मात्रै हो।
अब तपाईँहरू यो देश बचाउन सुन्नुहोस्, अब यो देश बचाउन न
तर यही बाटोमा जाने हो भने, यही गतिबाट जाने नेपाल भन्ने देश नरहन पनि सक्छ।
अब युवा जागेका छन्, जनता जागेका छन्, देश बचाउने भने जनताले हो।
मेरो चिन्ता त्यति हो।
न यो देश बच्नलाई काङ्ग्रेस चाहिन्छ, न एमाले, न माओवादी, न राजसभा चाहिँदैन। अब तपाईँहरूको जनता चाहिन्छ।
होइन, एउटा कुशासक हेत्तेरिका एउटा
जनता नयाँ ढङ्गबाट आए क्या, जनता जनता भएर आए, जनता काङ्ग्रेसकै रङ लाएर एमालेकै रङ लाएर आएपछि मात्रै देश बच्छ भन्ने भ्रम छोडिदिनुहोस् न।
होइन डेमोक्रेसी, होइन डेमोक्रेसीकै माध्यमबाट जनताबाट भोट हालेर आएका तरै तपाईँको कार्डबाट पनि जुन
आउँछ नि अर्को दल, आउँदैन प्रतीकजी, इतिहासमा यस्ता दल आएका छन्, गएका छन्।
बिल्कुल आउँछ, बिल्कुल आउँछ।
जनता त सङ्कटमा, देश सङ्कटमा पर्दो रहेछ।
होइन,
आज जेलेन्स्की जन्मिया छैन, नेपालमा जेलेन्स्की जन्मन सक्दैन।
म त लोकेशजीहरू अलिअलि सच्चिनु भएछ कि भने अस्तिको घटनापछि नै सच्चिनु भएर हिँड्छ,
मलाई तपाईँलाई यसमा मलाई तपाईँलाई योभन्दा बढी सच्चिनु छ भने मलाई यहाँले सच्चिनु, मलाई तपाईँ छोडिदिनुहोस्, म सच्चिन्न।
सच्चिनुहुन्न भनेको छैन।
तपाईँ प्रतिगामी भन्नुहोस्, देशद्रोही भन्नुहोस्, जे जे भन्नुहोस्, मेरो कुरा क्लियर यही हो।
उहाँले ऐना हेरेर आफैले आफैलाई नभन्नुहोस् न,
बीपी कोइराला राष्ट्र होइन, बीपी कोइराला राष्ट्रिय एकता
मैले प्रतिगामी भने प्रतीकजीहरू
उहाँले आफैले भन्नुभएको छ आफैले।
होइन, उहाँहरूले प्रश्न गरे अनुसारको बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको हिँडेको बाटो, हाम्रो राष्ट्रको आवश्यकता, समय धेरै काहीँ पनि गएको छैन।
समय धेरै अगाडि बढिसक्यो, विश्व कहाँ बदलिसक्यो
हामी बरु प्रतिगामी कदममा हिँड्यौँ। त्यो 12 बुँदे उता यताको राजनीति प्रतिगामी कदममा हिँडेर राजनीति, त्यसैले देशमा आजको सङ्कट ल्यायो।
भनेको जेनजीको यो आन्दोलनले राज संस्था फर्काइदिएको भए देशमा उन्नति, प्रगति, समृद्धि, देशको अखण्डता, सार्वभौमिकता सब जोगिन्थ्यो।
होइन, जेएनजीको चाहिँ आन्दोलनको टुङ्गिएकै छैन नि, के चिन्ता गर्नु छ अहिले, कहाँ टुङ्गिया छ र?
अब ल, अब यस्तै यस्तै खालका तर्कहरूले हुने भनेको समय ढिलाइ हो, जसले चाहिँ त्योभन्दा अझै जटिल समस्या सिर्जना गर्छ। त्यही ताकमा छन् कति चाहिँ यो भइदिए हुन्थ्यो, त्योहरू उहाँहरूले त्यसका लागि सहयोग गरिरहनु भएको छ।
अनि सबैले ताक त राखिहाल्छन्, यो भइदियो हुन्छ, सबैको चाहना त हुन्छ नि
होइन, एउटा कुरा के हो भने वादे वादे जायते तत्त्वबोध हो, होइन? ठिक छ, वार्ता हुनुपर्छ। उहाँहरूले भनेको चाहिँ 100% रङ, त्यो चाहिँ हुनै हुँदैन, उहाँलाई तुरुन्त अहिले नै यहाँ चाहिँ वार्ताबाट निकालेर चाहिँ बाहिर आउट गरिहाल्नुपर्छ भने होइन मैले। तर सबैले एउटा कुरा के सोच्नुपर्छ भने बीपी कोइरालाले मेलमिलापको नीति किन लिनु पर्यो, त्यो बेलामा भारतको अवस्था कस्तो थियो, त्यो कुन कुन अवस्थामा चाहिँ नि बीपी आउनु पर्यो, नभए किन पहिला जानु पर्थ्यो, होइन? अनि देशको अस्तित्व रहने भनेको अहिले चाहिँ नि जेलेन्स्कीको कुरा गर्ने हो भने देशको अस्तित्व रहने भने कसरी रहँदो रहेछ, अहिले चाहिँ नि इजरायलले चाहिँ नि हमासमा के गरिरहेको छ, त्यहाँ चाहिँ नि राजा हुनु नहुनु र केले केही फरक पर्छ कि पर्दैन कुनै पनि ठाउँमा, र अहिले जति देशमा राजाहरू भइरहेछन् त्यो राजाहरू कस्तो अधिकार लिएर बसेका राजाहरू चाहिँ टिकेका बसेका छन् र अधिकार लिन चाहने राजाहरूको के हालत भएको छ भन्ने कुरा पनि अलिकति पनि अध्ययन नगरिकन राजा राजा भनेर आजको दिनमा राजाको पक्ष र विपक्षमा डिबेट गर्नु भनेको त्योभन्दा ठुलो मूर्खता के पनि होइन।
ल त्यतातिर डिबेट हो। अब डिबेट कता गर्नु भने तपाईँहरूलाई भित्र लागेको छ अहिलेको यो परिस्थितिबाट मुलुक कतातिर जाने चाहिँ बढी तपाईँहरू देख्नुहुन्छ। तपाईँहरू प्रायः अफ the रेकर्डमा यस्ता कुराकानी गर्नुहुन्छ। मैले आज तपाईँहरूसँग प्रत्यक्ष हाम्रा दर्शकहरूले सोधिराखेँ, अहिले कार्यक्रम सकेपछि भन्ने होइन, मलाई अहिले नै भन्ने के लागिरहेको छ, मुलुक कता जाला जस्तो लागिरहेको छ, त्यो चाहिँ छातीमा हात राखेर भनिदिनुहोस् त।
होइन। अब म त मुलुक ठिकतिरै गइरहेको जस्तो लाग्छ, मेरो जे विचार र चिन्तन छ त्यही बाटोतिर गइरहेछ।
होइन होला भनेको अब जेनजीको आन्दोलन मार्फत राजा फर्कनेतिर मुलुक जान्छ भन्ने तपाईँलाई लाग्छ?
राजा फर्काउनुतिर मैले भनेकै छैन, राज संस्था हो मैले भनिरहेको छु, राजा त जो पनि हुनसक्छ।
तपाईँले भने त अघि त्यही हो नि त, फेरि राज संस्थाको पुनर्स्थापना त्यता जान्छ, राज संस्था पुनर्स्थापना गराउला यो आन्दोलन, त्यो लाग्यो तपाईँलाई?
अब यो आन्दोलनको एउटा फेज त अब त डाइलगको फेजमा छ नि त,
भनेको त्यता जाँदैछ जस्तो तपाईँलाई लाग्यो?
मैले त्यही देखिरहेको छु।
तपाईँले के देखिरहनु भएको छ प्रतीकजी, कता जाँदैछ?
म चाहिँ अहिले यता जान्छ उता जान्छ भन्न सक्दिनँ, मैले भन्नु सुन्नुहोस्, होइन दुइटै छ।
होइन, अहिलेको अवस्था हेर्दा देश यतातिर जाँदैछ भन्ने लाग्छ नि आङ्कलन।
अघि पनि तपाईँले पनि प्रश्न सोध्नुभयो अँध्यारोतिर जान्छ कि उज्यालोतिर जान्छ भन्ने कुरा। हामीले विश्वास उज्यालोतिर जान्छ भन्ने सोच्नुपर्छ। मेरो लागि उज्यालो भनेको र उहाँको लागि उज्यालो भनेको पनि फरक भयो यहाँ, होइन?
हो,
मेरो लागि उज्यालो भनेको चाहिँ जनताले शासन गर्ने, जनताले जनतालाई आफैले शासित गरोस् र जनताको राष्ट्र प्रमुख पनि जनतै होस्, न कि कुनै जन।
62 63 यता भइरहेको थियो, त्यस्तो भएको थियो? 62 63 यता त्यस्तो भएको थियो?
65 63 यता पनि जनताले सुन्नुहोस्, जनताले जनतालाई नै शासन गरेको हो।
अहिलेसम्म अस्तिसम्म भएको थियो?
तर कुरा के भयो भने पोलिटिकल पार्टीहरूले कुशासनमा गए, पोलिटिकल पार्टीहरू गलत भए।
शासन बाहेक कुशासन मात्रै भयो
त्यो पोलिटिकल पार्टी गलत भएको त्यही फरक छ। पोलिटिकल पार्टी गलत भएको भए हामीले परिवर्तन गर्न सक्ने भयो नि त। तर त्यो भोलि परिवर्तन, जस्तो सेना, आज सेना गलत भयो भने हामी सेना परिवर्तन गर्न सक्छ सक्दैनौँ? अब त्यो सेनाले ल्याएर चाहिँ कोही राजा राख्यो भने त्यो राजालाई परिवर्तन गर्न सक्छ सक्दैनौँ? त्यस कारण हामीले त्यो
नसक्ने भन्ने त कहाँ हो र, समय र ऊर्जा बढी लाग्ला।
धेरै हामी त्यसैमा छँदै जिन्दगी भएर त्यसले लडिराख्ने हो भने एउटा कुरा। तर हाम्रो जेनेरेसनले अब देख्ने भनेको सुशासन देख्न पाइन्छ कि, त्यो पनि जेनजीको कारणले, हाम्रो कारणले होइन, जेनजीले उठाएको कारणले गर्दाखेरि अब सुशासन देख्न पाइन्छ कि भन्ने कुरा हो।
अन्तमा भन्दैछ, अन्तमा तपाईँले भने बाटो चाहिँ कुन? त्यही अहिले भने जस्तो अन्तरिम सरकार, निर्वाचन, अनि राजनीतिक दलहरूले आफ्नो एजेन्डा को कोले लिएर जान्छन्, जनताले गर्छ, जो भए पनि जनताले दिएको म्यान्डेट अनुसार अनि मुलुक चलाउने, त्यही हो।
फेरि राजनीतिक दललाई माइनस गरेर जान पाइँदैन, तर निर्वाचनमा।
होइन।
तपाईँलाई के अन्तमा लोकेशजी,
जनताको शासन भन्दा के विपरीत के मैले तानाशाही कुरा गरेको छु र? शासनका विभिन्न मोडेल हुन्छन्, त्यो मोडेलमा एउटा मोडेल हो। उहाँलाई त्यो अँध्यारो लाग्छ, मलाई उहाँको विचार अँध्यारो लाग्छ, उहाँको आफ्नो माइन्डसेट छ, मैले भनेको छु। म मेरो माइन्डसेट एउटा छ, म राजनीतिक दलमा छु, दलमा हिँडेको छु, मैले सुरुदेखि नेपाली काङ्ग्रेसमा लागेर आँटेँ, मैले त्यही पढेँ, त्यही सुनेँ, म त्यही कुरा मैले राखेँ।
तपाईँहरूका आफ्ना माइन्डसेट आफैसँग राख्नु होला, हुन्छ।
त्यस कारण यो नेसन पहिला
अब बिउज्यौँ, आफ्ना माइन्डसेट एकातर्फ थन्क्यौँ, अब बिउज्यौँ है, अब बिउज्यौँ र राष्ट्रलाई बिचमा राखेर जनताका माग के हुन् त्यसलाई सम्बोधन गरेर त्यसलाई सम्बोधन गर्ने किसिमबाट अबको राजनीति जानका निमित्त, लानका निमित्त यहाँहरू जस्तो व्यक्तिको योगदान होस्, शुभेच्छा छ।
होइन, हामी त बिउजिया छ, न सुतेकालाई बिउजाउनुहोस्, तपाईँले सुतेकालाई बिउजाउनुहोस् यहाँ सबै।
समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
हस्, सकसमा देश यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ। अबको अहिलेको यो अवस्थाबाट देशले निकास पाउनका निमित्त के गर्नुपर्छ भन्ने सम्बन्धमा बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान र लेखक विश्लेषक नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर HD। हस्त, नमस्कार।